नमस्कार। हामी चाहिँ आज खुलस्त पोडकास्ट श्रृङ्खलाको पहिलो अध्यायमा छौँ र हामीसँग हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर 1बाट नेकपा संयुक्तका प्रतिनिधि सभातर्फका उम्मेद्वार दामोदर काफ्ले। काफ्लेज्यू, स्वागत छ हाम्रो पोडकास्टमा।
नमस्कार नमस्कार। यहाँहरूले मलाई बोलाइदिनु भयो, त्यसको लागि यहाँलाई पनि स्वागतै भन्नुपर्छ।
हस्। तपाईँको राजनीतिक यात्रा अनि तपाईँको चुनावी अभियानमा त हामी एकछिनमा आउने नै छौँ। पहिला तपाईँको हामी व्यक्तिगत अलिकति पृष्ठभूमिका कुरा गरौँ। तपाईँको जन्म कहाँ भयो, कसरी तपाईँको हुर्काइ कस्तो भयो, बाल्यकाल कस्तो भयो, अलिकति त्यो सुनाइदिनुहोस् न।
एकदम मिठो मेरो चाहिँ पुरानो जीवनीहरू यहाँले सोध्नुभयो। धेरै समय पछाडि धेरै साथीहरूले बिर्सिसक्नु भएको थियो, यो फेरि तपाईँले रिन्यू गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद मेरो जीवनीतर्फ फर्किनु भएकोमा, होइन।
हजुर।
र मेरो बाल्यकाल, मेरो जन्म भक्तपुर जिल्ला बागेश्वरी गाविस वडा नम्बर 7, ठुले काफ्ले भन्नेको चाहिँ सन्तानको चाहिँ म पनाती, लक्ष्मीप्रसाद काफ्लेको चाहिँ, लक्ष्मीप्रसाद काफ्ले भनेका ठुले काफ्ले थिए, अनि टङ्कप्रसाद काफ्लेको नाति, लीलानाथ काफ्लेको छोरा, म एक्लो छोरा, म पछिका तिनवटा बहिनीहरू हुनुहुन्छ। र बाल्यकाल अब गाउँघरमा खेती किसानी र पढाइ पनि दुःखैले चाहिँ हामी भक्तपुरको गाउँमा भइकन पनि एउटा पढाइ पनि दुःखैले चाहिँ 1 घन्टा 1.5 घन्टा धाएर पढ्नुपर्ने अवस्था थियो।
हजुर।
प्राथमिक सेक्टर, प्राथमिक शिक्षा गाउँमै भयो। त्यतिखेर स्कुलमै बसेर हामीले चाहिँ अध्ययन सुरु गऱ्यौँ।
हजुर, अनि
र पछिल्लो पिरियडमा भक्तपुर अब नवदुर्गा स्थान भन्ने थियो, हामी कमल विनायक जहाँ कि अहिले प्रख्यात नवदुर्गा मन्दिरको अगाडिपट्टि छ, हामी त्यहाँ चाहिँ पढ्थ्यौँ, त्यो स्कुलमा पढ्यौँ मैले।
हजुर। अनि एउटा छोरो भन्नुभयो होइन, एउटा छोरो पुलपुलेको मोरो हो?
सक्छ, तर म चाहिँ त्यस्तो पुलपुलिएको परिनँ। तपाईँको समाजलाई चिन्ने मौका पाएँ, दुःख बुझ्ने मौका पाएँ।
हजुर।
जब दुःख बुझेर नै म आफूले आफैलाई परिवर्तन गर्ने मौका पाएँ। पुलपुलिएको भन्न मिल्दैन, एउटा चेतनामा कमी भएको हिसाबमा पुलपुलिएर बिगार्ने तोडफोड गर्नेतिर लागिनँ।
लागेन। भनेपछि तपाईँ बाल्यकालमा त्यस्तो बदमास केही हुनुहुन्थेन, केही बदमासी गर्नु भएन?
यस्तो म अरूभन्दा 4-5 जना साथीहरूमध्ये सबैभन्दा सोझो टाइपको, नबोल्ने र चाहिँ यसो घोरिएर बस्ने स्वभावको थिएँ।
अँ
अरू साथीहरू मसँगैका चाहिँ बालपनका साथीहरू, अब हामी गुच्चा खेल्ने, पौडी खेल्ने, यी विविध किसिमका कुराहरूमा पनि अरू अलिकति अगाडि नै झम्टिनुहुन्थ्यो, म चाहिँ लास्टमा, होइन, म चाहिँ अलिकति त्यस्तै टाइपको थिएँ,
अँ हजुर। ए, भनेपछि पहिलादेखि सोझो इमान्दारमै पर्नुहुन्थ्यो तपाईँ?
सोझो थिएँ। अब सायद म सोझो पनि नजान्ने पनि थिएँ, त्यति मैले चाहिँ उहाँहरूभन्दा अलि नजान्ने नै भन्छु मैले, बाल्यकालमा पनि अलिक सोझै नजान्ने नै थिएँ।
हो ए। अनि तपाईँले भन्नुभयो 1-1.5 घन्टा हिँडेर चाहिँ स्कुल जान्थेँ भनेर। भक्तपुर भने त अब काठमाडौँ उपत्यकाभित्रकै ठाउँ हो, त्यस्तो भक्तपुरमा नि त्यो अवस्था थियो त?
होइन, यो आजभन्दा हामीले 35-36 वर्ष अगाडिको कुरा गर्नुपर्छ, अझ 40 वर्ष अगाडि हामी 9-10 वर्षको हुँदाखेरि भक्तपुरमा तपाईँको यो कमल विनायकभन्दा मासतिर पुरा गल्ली फोहोर, तपाईँको चाहिँ फोहोर थुप्रेको डङ्गुर र त्यहाँभन्दा उतापट्टि खेतहरू थिए, जहाँ कि भक्तपुरका, अब हाम्रो भक्तपुरमा चाहिँ किसानहरूलाई ज्यापु भन्छ, ज्यापु समुदायहरू चाहिँ तपाईँको चाहिँ खेतमा काम गर्न जाने, अनि त्यहाँबाट त्यहाँभन्दा माथि हाम्रो चाहिँ खस आर्यहरूको चाहिँ बसोबास, जहाँ कि खड्काहरू हुनुहुन्थ्यो, अनि तिमल सिन्हाहरू हुनुहुन्थ्यो, काफ्लेहरू पनि हाम्रो पुस्ता अनुसार तल हुनुहुन्थ्यो।
हजुर। अँ अँ हजुर। अँ थियो। अँ
हाम्रो त्यहाँ अहिले हिजो 90-95 घर हुनुहुन्थ्यो भने अहिले लगभग लगभग 150 घरको हाराहारीमा हुनुहुन्छ।
अँ अँ
अनि हाम्रो समाजसँग जुन ज्यापु समुदायबाट र बिचमा एउटा चाहिँ जमिनहरू थिए, कृषि उपयोग गर्ने जमिनहरू, त्यहाँ चाहिँ काउली तपाईँको चाहिँ त्यो तरकारीहरूमा एकदम विशिष्ट, जहाँ कि त्यो तरकारीहरू हिजो काउलीकै स्वाद र लसुनको स्वाद 4-5 घरमासम्म बास्ना आउँथ्यो, त्यति रसिलो थियो, होइन।
अँ त्यस्तो थियो है। अँ अनि
बाल्यकाल कालका कुरा गर्ने हो भने हामी बाटो बाटोमा केराउहरू टिप्दै जान्थ्यौँ। उहाँ ज्यापु हो भने अब किसानहरूले चाहिँ हामीलाई लखट्नुहुन्थ्यो।
अँ
हाम्रो बालपन बच्चाहरूमा 4-5 जना उहाँहरूले नदेख्ने गरी ल्याउँथ्यौँ, कता कताबाट देख्नुहुन्थ्यो, कोही कोही साथीहरूले चाहिँ कुटाइ नै खानुहुन्थ्यो।
अँ है। ए, भएपछि अनि तपाईँ पनि किसान परिवारबाटै हुर्किनु भयो हो?
म किसान परिवार, एकदम किसान परिवारकै। हाम्रो तपाईँको यता काभ्रे भन्ने बालागाउँ भन्ने ठाउँमा बारी थियो, 17 रोपनीको एउटा पाटो थियो।
अँ अँ
बुवा आमा, मेरो चाहिँ बुवा हजुरबुवाको तपाईँको 3जना छोराहरू, कान्छो छोरा तपाईँको चाहिँ लगभग 11 वर्षको उमेरमा इन्डियातिर चाहिँ पस्नु भएछ।
अँ हजुर।
ठुलो बुवा तपाईँको चाहिँ यता वीरगन्ज भन्सारतिर कता काम गर्नुहुन्थ्यो र सबै जिम्मेवारी खेती, भक्तपुर बागेश्वरीको खेती र काभ्रेको खेती चलाउने मेरो बुवा र आमा मात्रै, होइन।
अँ ए ओहो।
अनि उहाँहरूले तपाईँको दुईतिरको खेती चलाएर उहाँहरूले चाहिँ जुन किसिमले ल्याउनु भयो, अब त्यही कुरामा उहाँहरूसँग पछाडि लाग्दा यताउति गर्दा अब डोराउँदै हिँड्दाखेरि पनि ती खेती किसानीहरू त हामीले जानेरै आउने।
अँ। ए, भएपछि तपाईँलाई खेतबारीको सबै कामहरू गर्न राम्रोसँग आउँछ।
एकदम एकदम मैले सबै कुरा गर्छु, गर्न जाने पनि छु होइन।
अँ।
अब ती सबै कुरामा यस अहिले त ती अब लगभग लगभग सबै खेतीहरूमा गएर काम गर्ने कुराहरू लगभग लगभग बच्चाहरू पनि नमान्ने भयो। मेरो छोराले त गाई र भैँसी पनि चिन्दैन थियो मेरो कान्छो।
अँ।
एकचोटि प्रसङ्गवश तपाईँको चाहिँ त्यो सडकमा चाहिँ हिँडिराखेका बाछो बर छोड्ने हुन्छ नि, गाईले तपाईँको चाहिँ दुध दिने, बर बाछी भएदेखि पाल्ने, बर भएपछि तपाईँको चाहिँ त्यसलाई फाँटमा लखट्ने हुन्थ्यो।
अँ। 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 ए।
अनि त्यहाँबाट घर अगाडिबाट तपाईँको चाहिँ यो कमलविनायक नजिकै घर अगाडिबाट चाहिँ तपाईँको चाहिँ बाछो हिँडिरहेको थियो।
अँ।
माथिबाट कौसीबाट हेर्दा उसले के भन्छ, यहाँ त चाहिँ गाई हिँडिरहेको छ त भैँसी हिँडिरहेको छ त ड्याडी भनेर सोध्यो मलाई कि।
ए।
भनेपछि अहिले बच्चाहरूमा त्यो किसिमको कुराहरू छ, जहाँ कि समाजका परम्परा, समाजका इतिहास, समाजका चाहिँ गर्ने कामका कुराहरूमा पनि अहिलेको बच्चाहरू अनभिज्ञ छ।
यो कुराहरू हामीले आफ्ना बच्चाहरूलाई सिकाउन जरुरी त छ नि, होइन?
एकदम सबैभन्दा ठुलो संस्कार भनेको आफ्नो कुल, कुल भनेको परिवार, परिवार भनेको आफूलाई जन्म दिने बाबुआमा भन्दा माथिको संस्कार कुन हिसाबले चलेको थियो होइन।
अँ। हो। अँ।
त्यहाँनिर श्रद्धाका कुराहरू आउँछ र जुन मृत्यु पछाडि जुन हामीले श्राद्ध भनेर गरिन्छ, पितृ सम्झिने भनिन्छ, त्यो पितृले खास पाउने केही पनि होइन होइन।
अँ। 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 होइन,
मैले आफूले चाहिँ तपाईँको के लाग्छ भने उहाँहरूप्रतिको श्रद्धा चाहिँ एउटा सम्झना, जहाँ कि आफ्नो परिवारको छोरा छोरी बिहा गरेर दिएको चाहिँ तपाईँको चाहिँ चेलीबेटीले पनि आफ्नो बाबुआमाप्रतिको श्रद्धा होस् भन्ने हिसाबले चाहिँ एउटा सम्झिने बाटो हो।
उहाँहरूप्रतिको श्रद्धा, एउटा सम्मान। अँ। अँ।
भगवान् अथवा चाहिँ आफ्ना रिलेटिभसँग चाहिँ जुन प्रकृतिसँग जोडिएका कुराहरू भनेको चाहिँ ती कुराहरूबाट कहिले पनि विचलित हुनु हुँदैन भन्ने मलाई लाग्छ।
अँ। अँ। अनि तपाईँले अघि भन्नुभयो कि किसानलाई ज्यापु भनिन्छ, अनि तपाईँकै भाषामा भन्ने हो भने तपाईँलाई पनि ज्यापुको छोरो वा ज्यापु भन्न मिल्छ त्यसो भए?
एकदम मिल्छ होइन।
मिल्छ है? अँ।
उहाँहरूको तपाईँको नेवारी परम्परामा ज्यापु भनेको नेवारी भाषामा ज्यापु भनेको हाम्रो भाषामा किसान भनेको जसले खेतमा बारीमा गएर काम गरेर आफ्नो रोजीरोटी गर्छ भनेको त त्यो त सबैभन्दा राम्रो शब्द किसान भनेको।
किसान। अँ। ए। शब्द।
किसान भनेको त अहिले हामी यही त कमजोरी गरिरहेका छौँ नि, जहाँ कि तपाईँको किसानहरूले, किसानका छोराछोरीले किसानको के कुरा भन्ने कुरा नै बुझेको छैन।
हो, त्यो त हो। अँ।
क्रान्तिका कुरा गर्छन्, किसानमा चाहिँ त उपलब्धि भएन भने हुन्छ, विदेश चाहिँ भाग्न हतार हुन्छ, उहाँ गएर चाहिँ त्यही खेतमा गएर काम गर्छ, तर यहाँ फर्किँदाखेरि उसले किसान, आफ्नो खेत, आफ्नो बारी होइन, यी सबै बिर्सिएर, आफ्नो संस्कार बिर्सिएर नै अलिकति चाहिँ तपाईँको चाहिँ देशलाई भोलि कहाँ पुर्याउँछन् भन्ने कुराहरूको चाहिँ यसैसँग सम्बन्धित कुराहरू नै हुन्छ।
अँ। अँ।
क्रान्ति भन्छन्, क्रान्ति केमा गर्ने त होइन?
हो। अँ।
हामीले अमेरिकाको क्रान्ति, फ्रान्सको क्रान्ति, जापानको क्रान्ति, विभिन्न युरोपका क्रान्तिहरूसँग जोडेर हुँदैन जस्तो मलाई लाग्छ।
अँ।
किनभने आफ्नो देशमा के आवश्यकता छ र हाम्रो भूगोलले हामीलाई के दिएको छ, मागिरहेछ होइन।
हो, के आवश्यकता छ? हो। अनि के मागिरहेछ, होइन? हो।
कुनै भूगोलमा तपाईँको चाहिँ ढुङ्गै ढुङ्गाहरू हुन्छ, पहाड मात्रै हुन्छ, त्यहाँनिर जमिन तपाईँको चाहिँ जुन उत्पादन हुने जमिनहरू हुँदैन।
अँ। अँ।
भनेपछि अब त्यो ढुङ्गामा हामीले के गर्न सक्छौँ भन्ने किसिमको चाहिँ भाव भएन।
त्यहाँ गएर धान खेती गर्छु भनेर त भएन।
अब हामीले ढुङ्गालाई तपाईँको चाहिँ ढुङ्गाको चाहिँ तपाईँको पत्र पत्र निकालेर मूर्ति बनाउने हो कि होइन, त्यसलाई चाहिँ तपाईँको हामीले
हो। हो। अझ पहिला पहिला त घर छाउने काम पनि हुन्थ्यो ढुङ्गाको, होइन? भक्तपुरतिर त्यस्तो हुन्थ्यो हुन्थेन पहिला?
दुई चार घरमा चाहिँ हामीले देख्यौँ। मैले जान्दाखेरि तपाईँको चाहिँ हाम्रो टायल जुन छ नि, जुन झिँगटी टायल र तपाईँको चाहिँ यता हरिसिद्धि टायल भन्ने थियो, त्यो टायलको चाहिँ राम्रै जुन धनी मान्छेहरूले चाहिँ तपाईँको चाहिँ टायल लाउने भन्ने किसिमको थियो।
अँ। हजुर। अँ। अँ। ए, भएपछि कसैको घर चाहिँ टाइलले छाएको छ भने चाहिँ यो हुने खाने रहेछ भन्ने लाग्यो है।
गरिबका घरमा चाहिँ यो हुने खाने यो धनी भन्ने लाग्थ्यो, म आफूलाई पनि त्यो लाग्थ्यो। ऊ त्यो टायल घरमा
अनि अर्को चाहिँ के खर्के छाना हुन्थ्यो कि कस्तो हुन्थ्यो?
अरू भने हामी कहाँतिर तपाईँको चाहिँ यो गहुँको छ्वाली भन्ने हुन्छ नि, छ्वालीको छाना एकदम राम्रो हुन्थ्यो तपाईँको।
ए, छ्वालीको पनि छाना हुन्थ्यो है? हाम्रोतिर चाहिँ खरको छानाको चलन थियो, होइन?
अब यहाँहरूकोमा तपाईँको चाहिँ खरको छाना हुन्थ्यो भने हामी कहाँ उपयुक्त के थियो, गहुँ पछि तपाईँको चाहिँ छ्वाली हुन्थ्यो, त्यो छ्वालीलाई उपयोग गरिन्थ्यो।
अँ। हाम्रोतिर छ्वाली हो।
कति वैज्ञानिक रहेछन् हाम्रा मान्छेहरू उतिखेरकै।
हो त नि, हो। अनि त्यतिखेर के खेतीपाती गर्दाखेरि हाम्रोतिर गोरु जोत्ने चलन हुन्थ्यो। मैले सुनेको काठमाडौँ उपत्यकाभित्र चाहिँ गोरु जोत्न पाइँदैन भन्ने सुनेको थिएँ। गोरु के खनजोत केले गरिन्थ्यो खासमा?
अब यस्तो हो, हाम्रो अब भन्न चाहिँ त्यो किसिमका कुराहरू भए पनि मैले देख्दाखेरि चाहिँ केही केही ठाउँमा एक आधा ठाउँमा काभ्रेसँग जोडिएको नगरकोटभन्दा मुनि हाम्रो ठाउँ भएको हुनाले अनि उतातिरबाट हाम्रो चाहिँ गोरुहरू ल्याएर खेत खेतमा तपाईँको जोतेको पनि देखिन्थ्यो होइन।
अँ। हजुर। अँ। ए अँ।
अब मानेमा चाहिँ उपत्यकाभित्र गोरु चाहिँ जोत्न हुँदैन भन्ने किसिमको एउटा मान्यता थियो।
थियो।
हिजो मल्लकालीन इतिहास, लिच्छवीकालीन इतिहासमा पनि ती कुराहरू उपत्यकाभित्र गोरु लाउन हुँदैन भन्ने किसिमको कुराहरू थियो।
अँ। ए। अँ।
अब एउटा कुरा के भने यो हिजोको कुरा थियो रे भन्ने कुरामा चाहिँ के हुन्छ भने कर्मकाण्डी कुराहरू, होइन।
अँ।
जस्तो कसैले तपाईँको चाहिँ हिजो बाजेको पालामा बिरालो बाँधेर चाहिँ श्राद्ध गर्थ्यो भनेदेखि होइन, अब त्यही कुरा तपाईँको नातिको पालामा पनि बिरालो आफ्नो घरमा छैन भने पनि अन्तबाट खोजेर ल्याएर राखेर त्यसलाई चाहिँ पूर्ण गर्ने किसिमको परम्परा भने जस्तै त्यो खासै आधिकारिक त थिएन, तर त्यो मान्ने कुराहरूलाई मान्थे। हामी कहाँ चल्ने भनेको कोदाली अनि कोदालो होइन, अब हँसिया भयो, मेरो त चुनाव चिन्ह हँसिया भयो होइन, अब हँसिया भनेपछि त पपुलर भइहाल्यो।
चुनाव चिन्ह छ है।
हँसिया त प्राय सबै ठाउँमा लाग्ने नै कुरा भयो। अनि ती कुटो कोदालो यिनीहरू नै हाम्रो चाहिँ तपाईँको दैनिक जीवनमा कृषकहरूले प्रयोग गर्ने साधनहरू नै हुन्।
साधन हो। अनि तपाईँले प्राथमिक तह चाहिँ गाउँमै अध्ययन गर्नुभयो, त्यसपछि तपाईँले औपचारिक शिक्षा चाहिँ कहाँसम्म पुर्याउनु भयो, कुन कुन ठाउँमा चाहिँ अध्ययन गर्नुभयो?
अब प्राथमिक शिक्षा गाउँमा गरे पनि अब निम्न माध्यमिक शिक्षा भक्तपुर सरस्वती,
हो, अहिले त निम्न माध्यमिक भन्दैन नि, आधारभूत भन्छ 8सम्म होइन?
अब अहिले आधारभूत भन्छ, हाम्रो पालामा तपाईँको चाहिँ निम्न माध्यमिक माध्यमिक भन्ने चलन थियो होइन।
जस निमावि भन्थ्यो, निम्न माध्यमिक। हो।
अब माध्यमिक तह भनेको 10 कक्षा 8देखि 10 कक्षासम्म भनिन्थ्यो, 5देखि 7सम्म निम्न माध्यमिक भनिन्थ्यो। मैले चाहिँ तपाईँको त्यो सबै चाहिँ निम्न माध्यमिक र माध्यमिक तह सरस्वती विद्यागृहमा गरेँ।
कहाँ हो यो विद्यागृह भनेपछि?
यो भक्तपुर कमलमिनाकै नजिकै पर्छ।
ए ए
तपाईँको चाहिँ त्यो एकदम सुन्दर ठाउँमा 2008 सालमा बनेको स्कुल हो होइन। त्यसको आफ्नै किसिमको महत्त्व छ होइन।
ए धेरै छुट्टै कहानी छ त्यसो भए है।
अब राणाहरूको चाहिँ तपाईँको चाहिँ राणा शासनको चाहिँ अन्त्य पछाडि प्रजातन्त्र पुनर्बहाली पछाडि केही प्रजातन्त्रवादी मान्छेहरूले नै खोलिएको इतिहास छ त्यसमा होइन।
इतिहास। अनि उच्च शिक्षा त्यसपछि
त्यसपछि मैले भक्तपुर क्याम्पस
भक्तपुर क्याम्पस है कतिसम्म अध्ययन गर्नुभयो औपचारिक रूपमा त? हुन त औपचारिक एउटा सर्टिफिकेट भने एउटा सर्टिफिकेट मात्रै हो होइन, मान्छेसँग हुनुपर्ने भने त अनौपचारिक हो।
मेरो सर्टिफिकेटको हिसाबमा हो भनेदेखि त्यतिखेर मैले आइए मात्रै गरेँ हुँ होइन।
हजुर ए अँ
र अहिले तपाईँको चाहिँ अब अनौपचारिक हिसाबमा कसैले मलाई चाहिँ तपाईँ कति पढ्नु भएको छ भनेर भन्नुहुन्छ भने अहिलेका तपाईँको 5-7वटा विषयका डिग्री गरेका मान्छेहरू मसँग तपाईँको चाहिँ नाजवाफ हुन्छन् जस्तो लाग्छ।
अँ
किन उहाँहरूसँगको क्षमता भनेको सर्टिफिकेटसँग जोडिएको क्षमता भयो, मसँगको क्षमता भनेको एउटा व्यावसायिक क्षेत्रदेखि राजनीतिक क्षेत्र र देशका वर्तमान अवस्थासम्मका चाहिँ घटनासँग जोडिएका र नेपालका 77वटा जिल्लामध्ये 70वटा जिल्लाको त्यहाँको रहनसहन खानपिनसँग जोडिएका चाहिँ अनुभवहरूको चाहिँ तपाईँको चाहिँ मसँग सर्टिफिकेट छ।
हो ओ अँ अँ ओ
त्यो सर्टिफिकेट नै लगभग यदि चाहिँ पूर्ण रूपमा यो नेपाली विद्यालयमा पढाइदिएको भएर त्यही चाहिँ किताबलाई चाहिँ व्यवहारिकतामा ल्याएर त्यही उत्पादनसँग जोडिएको भए यसरी अहिले विदेश जानुपर्ने अवस्था थिएन।
अँ थिएन। हो, भनेपछि तपाईँको खास एउटा हुन्छ नि अध्ययनको नि रुचि क्षेत्र हुन्छ नि, अनौपचारिक अध्ययन गर्दा पनि आफ्नो सो अध्ययन गर्दा पनि कुन क्षेत्रका चाहिँ बढी तपाईँले चासो राख्नुहुन्छ, राजनीतिशास्त्र वा राजनीति बाहेक? अब राजनीति तपाईँले पक्कै पनि अध्ययन गर्नुहुन्छ नि होइन, किनभने अब राजनीतिज्ञ नै बन्नुभयो, त्योभन्दा बाहेक चाहिँ अरू के के कुराहरूको चाहिँ बढी अध्ययन गर्न रुचाउनुहुन्छ?
यस्तो मैले किताब पढ्ने कुरामा, मैले हेर्ने कुरामा धार्मिक कुराहरू नि हेर्छु।
हजुर
जस्तो म हिजो मेरो चाहिँ जुन माध्यमिक स्तरको पढाइ भनेको इतिहास, भूगोल, सामाजिक भन्ने 7सम्म हुन्थ्यो। त्यसपछि त्यसलाई चाहिँ तपाईँको इतिहासमा कन्भर्ट गरियो होइन।
अँ तपाईँको एसएलसी कति सालको हो?
हामीले मेरो 49 सालको एसएलसी।
ए म त बल्ल जन्मिन जन्मिन लागेको रहेछु।
होइन, अब हामी पहिले जन्म्यौँ, पहिले जन्मिनेको चाहिँ पहिले नै हुन्छ नि विद्यालय पनि होइन। भने त्यतिखेर अलिकति दुर्लभै थियो, त्यही हिसाबमा चाहिँ हामीले त्यसैलाई नै उ गऱ्यौँ।
अनि तपाईँको यो भनौँ न राजनीतिक यात्रा चाहिँ कहाँबाट सुरु भयो, कसरी अब राजनीति नै गर्नुपर्छ भनौँ न? हुन त अब एउटा राजनीतिक चेत त पहिलादेखि नै थियो होला, तर होइन अब देशले चाहिँ राजनीति मागेको छ, राजनीति नै गर्नुपर्छ भन्ने खालको त्यो सोच चाहिँ कहिले आयो तपाईँलाई?
यो राजनीतिक सोच भनेको मैले मेरो परिवारभित्र जुन एउटा चुनावी अभियानहरू हुन्थे र मेरो परिवारमा तपाईँको चुनावी अभियानको चाहिँ भेला गरिन्थ्यो।
हजुर
हिजो तपाईँको प्रधान पञ्चको चुनावहरू हुन्थ्यो, 42 साल र 44 साल 45 साल सायद त्यस्तैतिर होला। हामी कहाँ तपाईँको चित्रबहादुर पाण्डे भन्ने हुनुहुन्थ्यो, उहाँ बुवा अति नै आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर
र त्यतिखेर लालबहादुर भन्ने पनि हुनुहुन्थ्यो, लालबहादुर श्रेष्ठ नयाँ जो हुनुहुन्छ, उहाँहरूको मैले कुरा सुन्थेँ 45-44 सालतिर उहाँहरू चुनाव उठेको गाविस, अहिले गाविस अध्यक्ष हुनुभयो त्यतिखेर चाहिँ, त्यतिखेर गाविस अध्यक्ष अथवा के भनिन्थ्यो होइन, त्यस्तै भनिन्थ्यो।
हजुर
अनि उहाँहरूको चाहिँ एउटा लगभग लगभग जुङ्गाको लडाइँ जस्तो हुन्थ्यो कि त्यहाँनिर राजनीतिमा जुङ्गाको लडाइँ।
है
अनि जो चाहिँ अलिकति धनी त्यो राष्ट्रिय रूपमा नै हाबी छ, जुङ्गाको लडाइँ अहिलेसम्म पनि छ।
जुन प्रवृत्ति अहिले नेपालमा पनि राष्ट्रिय रूपमा पनि हाबी छ। अँ अँ
र त्यतिखेर पनि तपाईँको एउटा जुङ्गा मेरो परिवारमा फलाना सन्तान, हामीले चाहिँ तपाईँको चाहिँ राजनीतिमा हाम्रो प्रभाव हुनुपर्छ भन्ने, अनि जो मान्छे इलेक्सनमा उभिन्छ त्यतिखेर त पञ्चहरूको स्वभाव भनेको अब त्यस्तै नै थियो, हैकमबाजी नै थियो।
अँ अँ अँ, अलि हैकमवादी सोच थियो नि होइन?
जो चाहिँ तपाईँको चाहिँ अब लगानी दुई चार पैसा लगानी गर्ने अनि त्यहाँबाट अलिकति अन्न सन्न पनि बढी आउने, त्यतिखेर त अब अन्नहरू बढी भण्डार गर्ने मान्छे नै धनी हुन्थ्यो नि त होइन।
अँ, धनी हुन्थ्यो हो त। जसको घरमा चाहिँ गाई बस्तु अलि धेरै छन्, जसको घरमा चाहिँ अलि परालको कुनै अग्लो छ होइन, हो यो चाहिँ हुने खाने भन्ने हुन्थ्यो होइन?
अग्लो थियो होइन, त्यस्ता कुराहरू अनि त्यतिखेर हामीले देख्दाखेरि पनि यो चाहिँ धनी मानिको घर भन्थ्यौँ कि होइन, जसको घरमा धानको डङ्गुर बढी थुप्रिन्थ्यो उहाँहरूलाई चाहिँ तपाईँको त्यही हिसाबले हामी भन्थ्यौँ।
हो, घरमा हो। अँ अँ अँ
अनि त्यही बिचमा म त लगभग अब त्यस्तै 12-13 वर्षको हुँला बेलामा साँझ तपाईँको 8 बजे 9 बजेतिर उहाँहरू एउटा चाहिँ प्रधान पञ्च उठ्नुभएको मान्छे वरिपरि बस्नुभयो।
अँ
उहाँले हुन त उहाँलाई मैले अपमान होइन, त्यो प्रसङ्ग मलाई कोट्याउन त्यतिखेर आधिकारिक लाग्यो, किनभने ममा एउटा राजनीतिक चेतना त्यहाँबाट जन्मियो भन्ने हिसाबमा।
अँ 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 त्यहाँबाट अँ हजुर अँ
अनि यसै गरी 10-15 जना उहाँहरू बस्नु भएको थियो। उहाँ कान्छो हजुरबा हुनुहुन्थ्यो। त्यतिखेर हाम्रा जुन मेरा आदरणीय व्यक्तित्वहरू काका हजुरबाहरू सबैजना हुनुहुन्थ्यो।
अँ अँ
उहाँहरूको कुरामा ल अब म हलोबाट उठेको छु होइन, त्यतिखेर पनि हलो चिन्ह थियो, हलोबाट उठेको छु, अब तपाईँहरूको विचारमा सहयोग त मलाई नै गर्ने त हो भन्ने हिसाबले उहाँले आफ्नै किसिमका कुराहरू गर्नुभयो।
अँ अँ अँ
त्यहाँ कोही पनि प्रश्न गर्न सक्ने कसैको पनि ऊ थिएन, नाजवाफ उहाँलाई ल त्यसो भए भोलि गएर हलोमा भोट हाल्ने, अरू गाउँलेहरूलाई नि कसरी कसरी लाने हो, भोलि बिहान गएर त्यही हिसाबले गएर बरु बेलैमा गएर भोट हाल्ने भन्ने किसिमका कुरा उहाँ उम्मेदवारले गर्नुभयो होइन।
आँट्थेन। अँ अँ हजुर अँ
गरिसकेपछि परिवारभित्र कुनै प्रश्न पनि छैन, कुनै उत्तर पनि छैन।
पनि छैन।
एकहोरो उहाँले भनेको कुरामा चाहिँ म आफूलाई अलिकति डाउट फिल भएर मैले सोधेँ, प्रश्न गरेँ होइन।
अँ अँ
प्रश्न गरेँ, के प्रश्न गरेँ भने मैले चाहिँ त्यतिखेर सामान्य हिसाबले कसैको विचारै नबुझिकन तपाईँले त्यसरी चाहिँ जबरजस्ती हिसाबमा चाहिँ भोलि भोट खसाल्न जानुपर्छ, तपाईँले के दिनुहुन्छ बुवा भनेर मैले त्यही हिसाबले प्रश्न गरेँ।
अँ अँ यो बच्चा किन बाठो भएको भनेर गाली गर्नु भएन, के भन्नुभयो?
त्यसपछि उहाँले भनेको शब्द सुन्नुहोस् होइन, तँ फुच्चे धेरै जान्ने भएको होइन, तँ ठेट्नु भनेर उहाँले मलाई त्यसो भन्नुभयो।
अँ अँ
त्यसपछि मेरो त्यतिखेरै पारा छुटिहाल्यो होइन।
छुटिहाल्यो। अँ
मलाई नि झननन्न रिस उठेर तपाईँहरू जस्ता सामन्तहरूले गर्दाखेरि यो देशमा हिजो जस्तै कुराहरू चाहिँ लादिएर आएको, अझै पनि सामन्तको चाहिँ तपाईँहरू दलाली गर्न छोड्नु भएन भनेर म त्यहाँबाट जुरुक्क उठेर म तपाईँको 44-45 सालतिरको कुरा होला, त्यतिखेर निस्केर म हिँडेँ।
अँ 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 त्यतिखेर तपाईँ 12-13 वर्षको उमेरको हुनुहुन्छ।
12-13 वर्षको उमेर थिएँ। मलाई त्यो किसिमको एउटा छुट्टै विचार पैदा भयो, जहाँ कि उहाँहरूले दोस्रो मान्छेले प्रश्न नगर्ने, उहाँहरूकै कुरामा चाहिँ 2-3 दिन बैठक राख्दाखेरि उहाँहरू बैठक बस्ने भन्ने, उहाँ उम्मेदवार हुने मान्छे एउटा चाहिँ खाटमा गएर बस्या हुन्छ, अनि जुन प्रतिष्ठित व्यक्ति, अब मेरो परिवार फेरि तपाईँको पहिलादेखि नै प्रतिष्ठित परिवार हो, अनि त्यो हुँदा मेरो हजुरबा एकतिर बस्नुहुन्छ, आउने मान्छे 15-20 जना चाहिँ बस्नु भएको छ, बोल्ने कुरा केही पनि छैन, तमाखु खाने तमाखु खाइरहेछन्, चुरोट खाने चुरोट खाइरहेछन्, त्यो उम्मेदवारले पनि भोट मागेको छैन, केही पनि गरेको छैन, बोलचाल पनि केही छैन।
अँ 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 हजुर अँ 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 छैन। अँ
उहाँहरू घन्टौँ 1.5 घन्टासम्म बस्दाखेरि पनि कुनै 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 वार्तालाप केही पनि छैन।
वार्तालाप केही छैन। अँ
अनि त्यसपछि भोट हाल्न फलानु बेला चाहिँ जाने भन्ने किसिमको कुरा गर्नु, फलानु भोट हाल्ने भन्नुभयो।
जाने फलानु चिन्हमा भोट हाल्ने, कस्तो सेनाको जस्तो चेन अफ कमान्ड हो।
त्यसपछि मैले 1.5 घन्टा कुरेर मैले एउटा आक्रोश पोखेँ।
अँ अँ
त्यो आक्रोश चाहिँ मेरो राजनीतिक ऊर्जा थियो।
अँ
मलाई कम्युनिस्ट बन्न प्रेरणा दिने नै त्यही नै राजनीति थियो, त्यही नै एउटा चाहिँ चोटा बैठक थियो।
त्यही अवस्था थियो है।
अहिले त्यो बुवा, उहाँ बुवाले अहिले पनि मलाई चाहिँ बोलाउनुहुन्छ, बाबु तँ एउटा हिजोको दिनमा पनि केटकेटी हुँदा नि छुट्टै किसिमको चाहिँ एउटा तेज थिइस् होइन, अब तेरो कुरालाई मैले स्वीकार्न नसक्दाखेरि मैले त्यो बेलामा चुनाव त जितेँ, तर मलाई अहिलेसम्म पनि पछुतो छ भनेर भन्नुहुन्छ होइन।
ए अँ ए त्यसो भन्नुहुन्छ है।
र अहिले मेरो जुन अहिले उम्मेदवारी दिएको छु, उम्मेदवारी दिए पछाडि त्यो केटो मलाई भेट्न आएन भनेर चाहिँ भन्नुभएको छ, सायद म भेट्न जान्छु होला।
अनि ए ठिक छ, जानु होला, आशीर्वाद लिनु होला होइन। अब तपाईँ त्यतिखेर भन्नुभयो 12-13 वर्षको हुनुहुन्थ्यो सायद होइन? अनि अहिलेको 12-13 वर्षको बच्चा के गरेको हुन्छ थाहा छ तपाईँलाई? तपाईँसँग त्यति बेला त्यो खालको राजनीतिक चेत आएको थियो, तर अहिले हाम्रा जुन अहिलेको बच्चाहरू छन्, जुन जेनेरेसन छ, 12-13 वर्षमा बच्चा के गरेको हुन्छ? एउटा पब्जी वा चाहिँ अर्को के खेलेर बसिरहेको हुन्छ होइन?
अब मैले यहाँले बुझ्नु भएको कुरा पब्जी भन्नुभयो होइन, अर्को अब कुनै खेल खेल्यो होला, तर मैले भनेको त उहाँहरू बन्द कोठाभित्र होइन थुनिएको जेलर भन्छु, भनौँ जेलमा बसेको बन्दी।
के लाग्छ तपाईँलाई त्यतिखेरको? हो अँ अँ
किनभने उहाँहरूलाई अहिले अभिभावकले नै बन्दी थुनेको छ, जहाँ कि अहिले पढ्ने बहानामा, राम्रो बनाउने बहानामा उहाँका चाहिँ भित्र मनभित्रबाट चाहिँ जुन विस्फोटित हुनुपर्ने एउटा विचारहरूलाई चाहिँ भावनामा बग्न नदिएर उहाँहरूले चाहिँ थुन्नु भएको छ।
यसो अँ अँ
उहाँले त्यो उहाँहरू बाबुआमाको मनमा चाहिँ मेरो छोरा एकदम ज्ञानी छ, कोठामा बस्छ, कहीँ जाँदैन, होइन, म चाहिँ मोबाइल चलाएर बस्छ, तपाईँको चाहिँ त्यही हिसाबका कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ बौद्धिकता ठान्नुहुन्छ।
भएपछि यसमा अहिलेका अभिभावकहरूको पनि कमजोरी देख्नुहुन्छ तपाईँले?
धेरै ठुलो कमजोरी छ। उहाँहरूले चाहिँ पढाउने नाउँमा लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ, मेरो छोरालाई डक्टर बनाउँछु, तर डक्टर बनाउनुहुन्छ, पैसा कमाउला त्यो बाबुले, तर भोलि सामान्य एउटा चाहिँ दुर्घटना भइदियो भनेदेखि उसले कि तपाईँको आफूलाई सुसाइड गर्छ कि भनेदेखि समाजमा कुनै किसिमको चाहिँ एउटा भयङ्कर घटनासँग चाहिँ तपाईँको जोडिन्छ।
अँ। अँ। हो। अँ।
त्यतिसम्म तपाईँको चाहिँ अचेतन हुन्छन् तिनीहरू, होइन।
भएपछि तपाईँले आफ्नो बच्चालाई चाहिँ कस्तो खालको वातावरण दिइराख्नु भएको छ त अहिले?
र मैले मेरा बच्चाहरूलाई, मैले त मेरो दुईवटा छोराहरू हुन्, होइन।
कतिजना छन् छोराछोरी, कतिजना छन् तपाईँको चाहिँ? ए अँ।
अब उहाँहरू भनेको अब अहिले जेठो छोरो 31 वर्ष भयो, कान्छो छोरो 27 रनिङ भएर 38 28 चल्दैछ, जेठो 31 रनिङ गर्दैछ, होइन।
कति कति वर्षका भयो अहिले? ए अँ। ए। ए अँ।
उनीहरूको बाल्यकाल त मैले त तपाईँको लगभग छोडेरै जस्तो, होइन।
अँ।
उनीहरू बच्चाहरू अब मसँगै तपाईँको बस्थे, भक्तपुरको तपाईँको नाम चलेकै स्कुलहरूमा चाहिँ पढ्थे। तर मेरो कान्छो छोरो एउटा अजिबको थियो कि, होइन।
पठाएको हो। अँ।
उसले स्कुलमा गएर कहिले नपढ्ने, मैले नेपाल प्रहरीमा भर्ना गर्दै थिएँ, मलाई पनि एउटा चाहिँ महत्त्वाकाङ्क्षा बढ्यो, मेरो छोरालाई चाहिँ मैले डिएसपी बनाउँछु भन्ने हिसाबले त्यो रहरले तपाईँको चाहिँ मैले त्यहाँ लगेर नेपाल प्रहरीमा लगेर राखिदिएको थिएँ, होइन।
बढ्यो। अँ। अँ। हजुर अँ। अँ।
त्यहाँ राख्दा त तपाईँको एउटा गजबको कुरा छ, होइन।
अँ। अँ।
मैले 6 कक्षादेखि 5 कक्षादेखि मैले उसलाई राखेँ।
अँ।
कहिले पनि उसले चाहिँ 8वटा विषय हुन्थ्यो, 8वटा विषयमा म 15 दिन 1 महिनामा भेट्न जान्थेँ, दुईवटा विषय पास गर्थ्यो, अरू सबै विषय फेल हुन्थ्यो,
अँ। ए अँ।
होइन।
अँ।
अनि म जहिले जाँदाखेरि पनि म उसलाई चाहिँ, होइन, मम्मी चाहिँले गाली गर्थ्यो, अब त सुधार्छु भन्थ्यो।
अँ। अँ।
त्यसपछि फेरि अर्को महिना गयो, त्यस्तै हुन्थ्यो। फेरि उसले कहाँनिरबाट गएर बुझ्यो भने स्कुलले भने जुन नेपाल प्रहरीको स्कुलले नै 8 कक्षा पढ्दाखेरि 8 कक्षामा पनि त्यही किसिमको घटना भइसकेपछि तपाईँको बच्चा लिएर जानुहोस्, म उसलाई पास गराइदिन्छु, होइन, अर्को स्कुलमा भर्ना गर्न तपाईँलाई अनुकूल हुन्छ, तर मैले तपाईँको छोरालाई मैले मेरो उसबाट चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ मैले चाहिँ क्वालिटी दिएर निकाल्न सक्दिनँ, त्यस कारणले मैले तपाईँको छोरालाई चाहिँ स्वीकार गर्न सकिनँ भनेर मसँग डिएसपी त्यहाँको एसपीले चाहिँ मसँग हात जोडिसकेपछि मैले उहाँको कुरालाई लिएर आएँ, होइन।
अँ। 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 सुन, पढाउन सक्दिनँ। अँ। अँ। अँ।
तर मैले एक वचन उसलाई केही पनि भनिनँ, जहाँ कि मेरो त के लाग्छ भने सयौँपल्ट हार्ने मान्छेले जित एकदम राम्रो किसिमको जित गर्छ, होइन, भन्ने टाइपको चाहिँ तपाईँको चाहिँ उसको त्यो एउटा व्यवहारलाई मैले त्यो कुरो स्वीकारेको थिएँ।
हजुर अँ। जित्थ्यो। अँ। अँ।
त्यसपछि आएर उसलाई मैले मनोकामना बोर्डिङ स्कुल भन्ने गौविनायकमा गरेँ, त्यहाँदेखि तपाईँको राम्रो गरेको, अहिले राम्रोसँग पढ्नै पर्दैन, उसले तपाईँको चाहिँ 80 मार्क्सभन्दा माथितिर ल्याइदिन्छ।
ए
अहिले मास्टरको चाहिँ लगभग लगभग सक्न लाग्यो, होइन, मास्टर सक्न लाग्यो, अब चौथो वर्ष चाहिँ तपाईँको गर्दैछ भनेपछि कोही क्वालिटी दिएर हुन्छ, चौथो सेमिस्टरको चाहिँ गर्दैछ भनेपछि अब त्यस्तो क्वालिटी हुन्छ।
ल्याउँछ। ए ए ओ ए। मास्टर चौथो वर्ष नि, चौथो सेमेस्टर होला मास्टर। अँ। अँ। अँ।
अब जेठोलाई मैले पढ्नलाई तपाईँ कहिले पनि रिक्वेस्ट गर्नु परेन, उसले पनि मास्टर सकेर अहिले चाहिँ विदेशतिर गएर बसिएको छ।
अँ। ए।
बुहारी पनि एउटा शिक्षित परिवारबाटै शिक्षितै छिन्, उनी क्यानाडा छिन्, होइन।
ए। ए।
अब यस्तै किसिमको छ परिवारमा।
राम्रो।
मैले जति मैले गरेको थिएँ, मैले दिएको म सबै कुराहरू भन्दिनँ, लगभग 30-40% चाहिँ मेरो कुराहरूलाई अनुसरण गरेर उनीहरूमा एउटा आत्मबल निडरता चाहिँ छ,
अँ। अनि तपाईँले 49 सालको एसएलसी भन्नुभयो आफ्नो, तपाईँले 46 सालको आन्दोलन थाहा पाउनुहुन्छ होला है त्यसो भए?
राम्रोसँग थाहा पाउँछु। मलाई त्यो 46 सालको आन्दोलन, 46 सालको आन्दोलनमा म तपाईँको एउटा मेरो एउटा चाहिँ घटना सहभागी थिइनँ, तर सहभागी जस्तै टाइपमा थिएँ।
के भएको थियो त्यतिखेरको प्रसङ्ग केही भनिदिनु त? कि तपाईँ पनि सहभागी त हुनुभएको थिएन नि? अलिक सानै हुनुहुन्थ्यो। अँ।
46 सालमा मेरो चाहिँ एउटा घटना घट्यो, मेरो खुट्टामा चाहिँ तपाईँको हड्डीभित्र पिप जमेर पाकेछ।
अँ। अँ।
त्यो पाकिसके पछाडि मैले तपाईँको चाहिँ त्यो 1.5-2 महिना 3 महिना जति मैले चाहिँ व्हिलचेयरको भरमा अथवा बैसाईको भरमा मैले चाहिँ बस्नुपर्ने कन्डिसन भएर एक वर्ष मेरो स्कुल ग्याप भयो।
ए। अँ। ए। ए।
अनि स्कुल ग्याप भइसकेपछि मैले भक्तपुर डेरी भन्ने ठाउँमा चाहिँ म काम गर्थेँ।
अँ। अँ।
त्यतिखेर म बिहान 3 बजे उठेर दुध पुऱ्याउनु जानु पर्थ्यो, गाडीमा दुध लोड गरेर क्रेटमा, म चाहिँ क्रेट बोक्नेमा थिएँ, अर्को एकजना पैसा उठाउने छुट्टै थियो।
अँ। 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 अँ।
अनि बिहान तपाईँको चाहिँ दुध बोक्दै गर्दाखेरि लगभग लगभग त्यही फागुन 7 पछाडि 2046 साल फागुन 7 पछाडि तपाईँको आन्दोलन चर्किँदै गयो।
अँ।
म 8, 9, 10 गतेतिर कता हुनुपर्छ, लगभग लगभग मङ्गल बजारमा क्रेट राखेर त्यो दुधको क्रेट र पैसै लिन नसकेको घटनाहरू छ। त्यहाँबाट भागेर म यता लुक्सीपट्टि छिरेको छु।
अँ।
ट्रक हाम्रो ट्रक यता लुक्सीपट्टिबाट भगायौँ, उतापट्टि आन्दोलनकारीहरू गल्ली गल्लीबाट चाहिँ पर्चा छरेर हिँडे, होइन।
अँ। पर्छ। अँ।
अनि त्यहाँबाट तपाईँको चाहिँ त्यतिखेर पुलिसहरूले तपाईँको धरकपट गर्ने कुराहरू भयो।
अँ। अँ।
केही साथीहरू त्यो बिचमा पनि केही साथीहरू पक्राउ परे, तर को को परे मलाई त्यति याद भएन। त्यो घटनासँग म प्रत्यक्ष संलग्न छु।
अँ। छु है। अनि तपाईँ अब राजनीतिक चेत त अब 12-13 वर्षकै उमेरमा आयो भन्नुभयो होइन? अब औपचारिक रूपमा चाहिँ एउटा भनौँ न पार्टीकै सदस्यता लिएर चाहिँ कहिलेदेखि थाल्नुभयो कि विद्यार्थी जीवनबाटै थाल्नुभयो कि वा?
त्यसपछि म तपाईँको भक्तपुरमा अब शिक्षा पनि भक्तपुरसँग जोडिएको भएको हुनाले हाम्रो नारायणमान बिजुक्छे 2031 सालमा पार्टी नेपाल मजदुर किसान सङ्गठन भनेर चाहिँ नेपाल मजदुर किसान पार्टीको चाहिँ सङ्गठन चल्यो।
हजुर।
त्यो सङ्गठनमा मैले तपाईँको चाहिँ सङ्गठित सदस्य उहाँहरूले दिनुहुन्न थियो, तर उहाँहरूको विद्यार्थी फाँटमा विद्यार्थीहरूसँगको ग्रुपमा बसेर हिँड्न 2048 सालदेखि उहाँ चाहिँ एउटा आम चुनावसँग जोडिएका कुराहरू त्यतिखेर तपाईँको दैलेख, कालीकोट चाहिँ भनौँ त्यस्तै दुई तिन ठाउँमा सभासद पनि जित्नु भएको थियो।
ए
भक्तपुरमा आशाकाजी बासुगोला र तपाईँको नारायणमान बिजुक्छे जित्नु भएको थियो।
हजुर,
त्यसको चाहिँ प्रत्यक्ष विद्यार्थीको चाहिँ उसमा झन्डा बोकेर हिँडेको छु।
हिँड्नु भएको छ। अनि त्यसपछि अहिलेसम्म यो नेकपा संयुक्तसम्म आइपुग्दा चाहिँ त्यसपछि
संयुक्तसँग आउँदाखेरि अब 52 सालमा तपाईँको युवा सङ्गठनको चाहिँ त्यतिखेर अब नेपाल मजदुर किसानको चाहिँ एउटा के थियो भने नेपाल क्रान्तिकारी युवक सङ्गठन भन्ने थियो, युवा सङ्गठन भन्ने थियो।
हजुर
त्यसको चाहिँ म जिल्ला समितिमा चाहिँ तपाईँको जिल्ला सदस्य भएर 52 सालमा त्यहाँ सुरु भयो। त्यसपछि 56मा गएर फेरि तपाईँको जिल्ला समिति सदस्य अथवा सचिव के भएँ मलाई त्यति याद भएन होइन।
हजुर
लगभग निरन्तर रूपमा भयो। 54 सालको स्थानीय चुनाव जुन छ, स्थानीय चुनावमा तपाईँको नेपाल मजदुर किसान पार्टीको तर्फबाट म वडा अध्यक्षको उम्मेदवार हो। त्यतिखेर कङ्ग्रेस, एमाले, राप्रपा र म नेमकिपा। त्यतिखेरसम्म त्यो इलेक्सनसम्म मेरो वडामा चुनाव हुँदैन थियो, जहाँ कि म एउटा कम्युनिस्ट पार्टीको सदस्य भएको हिसाबले तपाईँको चाहिँ चुनावको चाहिँ तपाईँको सुरुवात गरिएकै मेरै कारणले।
ए किन वडामा चुनाव किन हुन्थेन त?
एउटा बुवाले भनिसकेपछि त्यो वडा निर्विरोध हुन्थ्यो, जहिले पनि चुनावै नहुने।
निर्विरोधै हो? ए चुनावै नहुने?
मेरो परिवारभित्र तपाईँको चाहिँ मेरो बुवा अथवा हजुरबाले, हजुरबा बुवा त होइन, कान्छो हजुरबा हुनुहुन्थ्यो, अनि अरू दुई तिनजना चाहिँ बुवाहरू बसिसके पछाडि ल यो फलानालाई वडा अध्यक्ष दिने, ल अहिले यसमा नबोलाउँ भनिसकेपछि त्यो सधैँ निर्विरोध भनेको यो इतिहासमा तपाईँको चाहिँ मेरो वडाको 54 साल पछाडिको चुनावको चाहिँ मतदाताले मत भोट हालेको वडा अध्यक्षलाई भनेको मेरो पालादेखि हो।
ए सक्यो। ए निर्वाचित हुनुभयो कि भएन त्यति?
भएन, म त जम्मा 9 भोट लिएर बसेँ, जित्नेले 91 भोटले जिते, नेपाली कङ्ग्रेसका हुनुहुन्थ्यो।
निर्वाचित ए ए
तर उहाँले फेरि 3 वर्ष नि नचलाइकन उहाँले छोडेर जानुभयो।
छोड्दैन। ए
त्यसपछि वडा सदस्य चलाए। अब 54 सालमा अब के कुरा गर्ने, अब नेपाली कङ्ग्रेस, एमाले उहाँहरूमा तपाईँ उनी छैन, पैसा कमाउनु पाइसकेपछि राजनीतिको त्यो सिटै छोडेर हिँड्ने उहाँहरू हो कि होइन, त्यो किसिमको कुरा।
है। अनि तपाईँले नेमकिपा चाहिँ कहिले छोड्नु भयो त?
मैले 2068 सालमा छोडेँ, जहाँ कि मैले तपाईँको 2062-63 को आन्दोलन, सात दलको आन्दोलन हुँदाखेरि पनि म नेपाल मजदुर किसान पार्टीमै थिएँ र जुन यो राजा चाहिँ राजवंशनाश हुँदाखेरि पनि तपाईँको म त्यही पार्टीमा थिएँ।
अनि हजुर
पार्टीका हरेक किसिमका चाहिँ तपाईँको चाहिँ सङ्गठनहरूका कार्यक्रमहरूमा म जोडिन्थेँ। अनि यो आन्दोलन जस्तो मेची महाकाली तपाईँको चाहिँ जो महाकालीको चाहिँ विरुद्ध जुन 52 सालमा महाकाली सन्धि पारित भयो, त्यसको लागि तपाईँको महाकाली सन्धिको विरुद्धमा उत्रिन 7 दिन जस्तो लगातार हामीले भक्तपुरबाट जुलुस निकाल्यौँ। त्यसमा तपाईँको म जहिले पनि सहभागी भइरहेको थिएँ होइन।
सबै हुनुहुन्थ्यो है।
महाकाली सन्धिको चाहिँ महाकाली सन्धि, टनकपुर सन्धि, यी सबै सन्धिहरूमा चाहिँ म प्रत्यक्ष जोडिएको छु आन्दोलनमा।
ए अनि 68 सालमा चाहिँ के भएर नेमकिपामा के चित्त बुझेन अनि तपाईँले छोड्नुभयो?
त्यतिखेर नेपाल मजदुर किसान पार्टीसँग आबद्ध म चाहिँ हाम्रो बागेश्वरी गाउँ विकास समितिको नेपाल मजदुर किसान पार्टीको चाहिँ पार्टी प्रतिनिधि थिएँ। त्यसमा नेपाली कङ्ग्रेस लगायत चाहिँ सबै पार्टीहरूको दलको प्रतिनिधि हुने थियो। 2054 पछाडिको स्थानीय निर्वाचन पछाडि चुनाव भएको थिएन। 64मा अन्तरिम सरकार गठन र स्थानीय चुनाव हुनुभन्दा अगाडिसम्म चाहिँ दलको प्रतिनिधिको रूपमा चाहिँ तपाईँको चाहिँ गाविस चल्थ्यो होइन। त्यो चल्ने क्रममा लगभग 4-5 वर्ष जस्तै म आफू त्यहाँ गएँ होला, 3-4 वर्ष कति चाहिँ त्यो कार्यकाल रह्यो त्यहाँ रहेँ होला। त्यो रहने बिचमा एउटा भाते ढिकुरो भन्ने एउटा चाहिँ ढिस्को, जहाँ कि बागेश्वरी गाविसमा भाँच्ने केसमा 30 लाख रुपियाँ त्यो प्रोपर्टी डिलर्सले दिनुभयो। त्यो प्रोपर्टी डिलर्सको चाहिँ सम्झौतामा नेपाल मजदुर किसान पार्टीको प्रतिनिधिले किन चाहिँ सही गर्यो होइन, त्यसमा तेरो चाहिँ लेनदेनका कुराहरू छ भन्ने हिसाबले पार्टीले मलाई चाहिँ स्पष्टीकरण माग्यो। मसँग त्यस्ता कुराहरू केही पनि छैन, दलसँग आबद्ध सबै दलहरूले सही गरेका छन्, त्यसमा मैले मौखिक रूपमा केही पनि छैन भनेर भन्दाखेरि उहाँहरूले मलाई शङ्काको हिसाबमा राख्नुभयो। अनि त्यसपछि मेरो मनले तपाईँको चाहिँ मैले राम्रोसँग काम गर्दा, इमान्दारीपूर्वक काम गर्दाखेरि पनि उहाँहरूले ममाथि प्रश्न राख्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ आधिकारिकता भएन भन्ने हिसाबले मैले मेरो आफूले मनले नै आत्मआलोचना गरेर म केही समय निष्क्रिय बसेँ। त्यसपछि हाम्रो महेशजी, दामोदर दङ्गाल होइन, रवि खड्का, विनोद लामिछाने लगायतका मान्छेहरू जोडिनु भयो।
हजुर।
मलाई चाहिँ निष्क्रिय किन बस्ने, एउटा चाहिँ मान प्रतिष्ठा।
तपाईँले चाहिँ एमालेमा महेश बस्नेतले जोड्नुभयो भन्नुभयो होइन, अहिले तपाईँहरू त फेरि एमालेमा हुनुहुन्न, किन, कसरी छुट्टिनु भयो? यो छुट्टिने प्रक्रिया चाहिँ के थियो, के कारण थियो?
एकदम राम्रो चाहिँ प्रश्न सोध्नुभयो होइन, यसको लागि मैले तपाईँलाई विशेष धन्यवाद। म जुन कुरामा आउन खोजेको थिएँ तपाईँले त्यही कुरा ल्याउनु भयो। राजनीतिमा एउटा पार्टी प्रवेश पनि कुनै तपाईँको राजनीतिक वर्ग सिद्धान्तसँग जोडिएर एमालेमा एउटा देशव्यापी सङ्गठन र देशव्यापी लहर र एमालेको जुन 3 महिने जुन एउटा चाहिँ 3 लाखको चाहिँ एउटा अभियान र जुन वृद्ध भत्ताका कुराहरू देखेर धेरै नेपाली जनताहरू त्यसमा जोडिएका थिए र ती जोडिएका कुराहरूमा उहाँहरूले क्यास त गर्नुभयो तर चाहिँ वे फरक अथवा बाटो फरक चाहिँ लानुभयो, जहाँ कि ती मान्छेहरू फरक किसिमका मान्छेहरू थिए होइन। र म त्यही प्रसङ्गमा हिजो त्यही एमाले भनेर म प्रवेश गरेको थिएँ, तर उहाँहरूले एमाले बनाएर डाम दिने, त्यसपछि ती विचारसँगको चाहिँ राजनीति होइन, उहाँहरूका आफ्ना झुन्डहरूसँग जोडिएर होइन, उहाँहरूका चाहिँ त्यस पछाडिका गतिविधि 70सम्मको एउटा आम चुनावमा 64को माओवादी विद्रोह, माओवादी चाहिँ अन्तरिम सरकारको चाहिँ एउटा चाहिँ बहुमत हासिल अथवा उहाँहरूको सरकार पछाडि असफलताको चाहिँ क्यास गर्नुभयो 70मा। 70 क्यास गरिसकेपछि अनि त्यसपछि उहाँहरूको विदण्ड सुरु भयो, उहाँहरूले बाटो फेर्नुभयो। सडक त हजारौँ बन्छन् तर यात्री अलपत्र अल्मलिन्छन्। त्यस्तै म एउटा उहाँले जोडेको यात्री अलपत्र यात्री जस्तै थिएँ।
अनि त्यसपछि तपाईँ एमाले छोडेर कि समाजवादीतिर लाग्नु भएको थियो कि कता हो त्यो?
होइन, म त्यसपछि 72को भूकम्पमा एमालेसँगै जोडिएँ। जस्तो एक महिना भूकम्पमा जुन एउटा क्षति भयो, ठुलो क्षति भयो, पुराना घरहरू सकिए, ती पुराना घरहरूको चाहिँ पुनर्निर्माण गर्न राज्यले चाहिँ तपाईँको एक किसिमको चाहिँ विदेशी डोनेसनदेखिको चाहिँ आह्वान गर्यो। त्यो आह्वानमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट एक महिने अभियान सुरु भयो, राष्ट्रिय अभियान। राष्ट्रिय अभियानमा म अघिल्लो मोर्चामा होइन, म आफू एक महिनामा 8 घन्टा ड्युटी, जहाँ कि कम्युनिस्ट शासकहरूले गर्ने किसिमको चाहिँ मैले आफ्नो ड्युटी पुरा गरेँ। तर त्यहाँ कस्ता किसिमका कार्यकर्ता आउँथे भने फोटो खिच्ने, भिडियो बनाउने, भग्नावशेषमा गएर नाच्ने, त्यसलाई चाहिँ हाइलाइट गर्ने, त्यसलाई चाहिँ साइबर हिसाबमा चाहिँ पपुलारिटी दिने होइन, त्यस्ता किसिमका कुराहरू थिए। तर मेरा ती थोरै फोटाहरू होलान्, दुई चारवटा फोटा, त्यो पनि कसैले खिचिदिएको एक दुईवटा कतैबाट चुहिएर आएका होलान्। तर ती किसिमका आफूले चाहिँ त्यो गर्न मन लागेन। मनैदेखि एउटा सङ्कल्प गरेर पीडामा मैले मलम लगाउनु पर्छ भन्ने हिसाबले मैले प्रत्येक दिन 8 घन्टा 30 दिन पुरा गरेर मैले क्याम्पबाट चाहिँ निस्केको छु र मैले त्यो सेवा गरेँ। र 600 घर टहरामा म प्रत्यक्ष सहभागी छु। त्यस कारणले पनि त्यो चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ जस हिजो नहुँदाखेरिको अवस्थामा त्यो महलमा बस्ने मान्छेहरू पनि छाप्रामा बस्ने चाहिँ अवस्थामा ती मान्छेहरूले आज त्यो कुराहरू चाहिँ देख्नुपर्छ, दामोदर काफ्ले त्यहाँ जोडिया छ भनेर बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
सहभागी हुनुहुन्छ है। त्यही त। अनि जस्तो एमालेबाट अलग भएको चाहिँ कहिले हो तपाईँको?
मैले 2076 सालसम्म सँगै थिएँ। त्यसपछि दुईवटा अधिवेशन आयो, एउटा नगर अधिवेशन, त्यसपछि गएर जिल्ला अधिवेशन र केन्द्रीय अधिवेशनमा प्रतिनिधि पठाउने चाहिँ तिनवटा अधिवेशन, जुन जिल्लासँग समन्वय कार्यकर्ता बिचको चाहिँ एउटा आन्तरिक तपाईँको चाहिँ एउटा चाहिँ जुन नेतृत्व छनौटका कुराहरू आयो, त्यसमा तपाईँको चाहिँ नगर अधिवेशनमा सचिवको उम्मेदवारी दिएँ। त्यहाँ पनि तपाईँको चाहिँ मेरो उम्मेदवारी लगायत तिनजनाको उम्मेदवारी हुँदाहुँदै सर्वसम्मतको चाहिँ तपाईँको ढोङ फुकेर तपाईँको चाहिँ त्यतिखेर मलाई आउट गरियो। एउटा चाहिँ तपाईँको चाहिँ त्यो किसिमको उहाँहरूले कुकृत्य गर्नुभयो। त्यसपछि दोस्रो तपाईँको जिल्ला अधिवेशन भयो। जिल्ला अधिवेशनमा तपाईँको महेश बस्नेत आफैले लाइट अफ गरेर सर्वसहमतको नाममा घोषणा गर्नुभयो। त्यतिखेर मेरो सहसचिवको उम्मेदवारी थियो। तेस्रो तपाईँको चाहिँ अब त्यसपछि अधिवेशन जुन केन्द्रीय अधिवेशनको लागि महाधिवेशन प्रतिनिधि पठाउने कुराहरू थियो, त्यहाँ त मलाई प्रवेशै दिएन। त्यसकारण म न्युट्रल 2 वर्ष न्युट्रल बसेँ र समाजवादी गठन भयो। समाजवादी गठनमा पनि 1 वर्ष म उहाँहरू लाग्नुभयो। 79को चुनाव नजिक लगभग 3-4 महिना अगाडि उहाँहरूले मलाई चाहिँ अनुरोध आग्रह गरे चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। त्यसपछि मैले त्यो कुरालाई एउटा चुनावी नजिक किन चाहिँ मैले गर्ने भनेर 4 महिना अगाडि समाजवादीमा गएँ। चुनाव जुन 69मा चुनाव भयो, आम चुनाव हुने अगाडि 4 महिनामा फेरि तपाईँको समाजवादी मोर्चामा समाजवादी जुन माधव कुमार नेपालको पार्टीमा जोडिएँ।
र त्यो 79को चुनावलाई गठबन्धनको नाउँमा लगेर चाहिँ हाम्रा अधिकारहरू खोस्ने काम भयो, जहाँ कि जनताले आफ्नो चिन्हमा भोट हाल्न पाएनन्, जहाँ कि हाम्रो क्षेत्रमा कङ्ग्रेससँग गठबन्धन थियो, बाध्यतावश मैले चाहिँ गएर रुखमा भोट हाल्नु पर्यो, मैले चाहिँ गएर तपाईँको चाहिँ अर्को पार्टीमा हँसिया हथौडामा भोट हाल्नु पर्यो।
पाएनन् हो।
त्यो स्थिति बनाउनु भयो। मन, आस्था र जनताका विचारहरूसँग लक्षित थिएन, नेताहरूको गठबन्धनसँग जोडिएर मतदाताले बाध्यतावश भोट हाल्नुपर्ने अवस्था सिर्जना।
त्यसलाई हामी स्वार्थको गठबन्धन भन्दा मिल्छ नि त्यसो भए।
एकदम एकदम उहाँहरू एकदम स्वार्थै गठबन्धन हो। र पार्टीमा लागिसकेपछि कहिलेकाहीँ कस्तो परिस्थिति आउने छ, नेताको बचाउ गर्न एउटा कार्यकर्ता निरीह बन्नुपर्ने अवस्थामा थिएँ म, होइन? त्यो मैले बाध्यतावश जनताको सामु भन्नुपर्छ। उहाँहरूले जुन पोइन्टमा गएर चाहिँ एउटा जुन आफ्ना आफ्ना चाहिँ स्वार्थको निमित्त गएर गठबन्धन गर्नुभयो, त्यो जनताको हितमा थिएन।
थिएन। अनि अब त्यतिखेर भनौँ न माधव नेपालको नेतृत्वमा भएको समाजवादीमा लागेको मान्छे अहिले फेरि माधव नेपालले त अर्को पार्टी गठन गरेर कति 17 18वटा कतिवटा चाहिँ मिलाएर एउटै सिङ्गो पार्टी बनाउनु भएको छ, ठुलो पार्टी बनाउनु भएको छ। अनि तपाईँ चाहिँ फेरि अब एउटा सानो, कतिले त भन्ने हो भने त नामै सुनेको छैन होला तपाईँहरूको पार्टीको, नेकपा संयुक्त, किन यता चाहिँ किन हो त?
सबैभन्दा ठुलो कुरो शक्ति भिडभन्दा
खिच्नु है यो भिडियो।
पनि ठुलो, र यो चाहिँ कस्तो हुन्छ, शक्ति भिडभन्दा पनि ठुलो विचार।
हजुर।
विचारमा 100 जनाको विचार एउटा भिडको विचारमा चाहिँ तपाईँको एउटा चाहिँ झुटको अथवा लुटको अथवा चाहिँ विभिन्न केन्द्रित विचारहरू त्यहाँ हुन्छ, अरूलाई दबाइन्छ, बोल्न दिइँदैन, त्यहाँनिर चाहिँ अपराधका श्रृङ्खलाहरू हुन्छ। तर सत्य एउटै हुन्छ, जहाँ वास्तविकता त्यो सत्य यथार्थ हुन्छ, त्यो 100 जनाको अगाडि पनि उसका कुराहरू सत्य हुन्छ। कुनै दिन वरिपरिबाट घेराबन्दीबाट उम्क्यो भने त्यो सत्य यथार्थ त्यही 100 जना मध्येले पनि वकालत गर्ने कुरा हुन्छ। अहिले हामी त्यही कन्डिसनमा छौँ।
अनि यो तपाईँहरूको पार्टी छ नि नेकपा संयुक्त, संयुक्त भने त कम्बाइन हो, धेरै मिलेर बनाए हुनुपर्ने, के के पार्टी मिलेर बनाए हो कि यो गठन भएको कति भयो यो पार्टी गठन भएको चाहिँ?
यो यस्तो हो, तपाईँको यो 2038 सालमा पार्टी गठन भएको हो। त्यतिखेर तपाईँको विष्णुबहादुर मानन्धर जो कि उहाँ एउटा संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै पार्टी र 2074-75 एमालेकै सरकारको पालामा उहाँहरूलाई चाहिँ मुद्दा लगाएर पार्टीमाथि प्रतिबन्ध लगाइयो।
ए ए अँ
नेकपा संयुक्त भनेको मिल्दोजुल्दो नाम भएको हुनाले प्रचण्ड सरकार अथवा एमाले सरकार कम्युनिस्टहरूकै तपाईँको चाहिँ मुद्दाको कारणबाट 7 वर्ष प्यासिभ बस्यो, यो अलि निष्क्रिय अवस्थामा थियो।
ए
र हामीले एउटा चाहिँ समाजवादी पार्टीको पुनर्गठन अभियानमा घनश्याम भूषालको नेतृत्वमा हामीले पुनर्गठन अभियान गऱ्यौँ। हामी पार्टी दर्ताको क्रममा पनि थियौँ, हामीसँग लगभग लगभग अलरेडी पार्टी दर्ताका प्रक्रियाहरू पुरा हुँदै थिए र त्यो चाहिँ फेरि पुरानो नाम भएको हिसाबले र इमान्दार पार्टी जहाँ कि अहिले तपाईँको त्यसको अध्यक्ष चन्द्रदेव जोशी हुनुहुन्छ, उहाँ एकदम अहिलेसम्म कुनै किसिमको छवि नधम्लिएको चाहिँ हामीले देखेर त्यसलाई चाहिँ हामीले पार्टी एकीकरण अथवा हाम्रो घनश्याम भूषालको चाहिँ कार्यवाहक अध्यक्षतामा अधिवेशन गर्नु अगाडि त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने भनेर हामीले नेपाल कम्युनिस्ट पार्टी संयुक्तको नाउँबाट चुनावमा जाने एउटा चाहिँ विकल्प रोज्यौँ र त्यही पार्टीलाई हामी अब बनाएर लिएर जाने अवस्थामा छौँ।
ए हजुर अँ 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 ए अँ घनश्याम भूषालहरू र तपाईँहरू सँगै एकैचोटि जोडिनु भएको हो होइन त यो पार्टीमा?
हामी समाजवादीबाट जब चाहिँ फुट भयो, उहाँहरू 18 दल जुन अघि तपाईँले भन्नुभयो, 18 दलको जुन किसिमको अब नेकपा एमाले, समाजवादी होइन, माधव कुमार नेपाल लगायत यी विभिन्न साना साना टुक्रा जहाँ कि 3 जना 7 जना मात्रै त्यहाँ हुनुहुन्थ्यो, त्यहाँहरूको उहाँहरूको गठबन्धनलाई लगेर 18 दलको भन्नुभयो।
अँ अँ
तर उहाँहरूको साझा एजेन्डा भनेको जनताको लागि छैन, उहाँहरू आफ्ना किसिमका स्वार्थसँग जोडिएका एजेन्डाहरू लिएर जानुभएको छ। अब पत्याउनै नसक्ने कुरा, जनजातिहरूमा तपाईँको विद्रोह ल्याउनलाई जनजाति बिहा गर्यो भने 15 चाहिँ लाख रुपियाँ तपाईँको चाहिँ राज्यले अनुदान दिने भनेर जहाँ कि नेकपाका अध्यक्ष प्रचण्डजीले घोषणा गर्नुभएको छ।
अँ
उहाँले एउटा जाति, मान्छेको जात भनेको दुईवटा हुन्छ, केटा र केटी, उहाँहरूले चाहिँ एउटा वर्ग विभाजन अथवा जात जात बिचको चाहिँ लडाइँ गर्नलाई उहाँहरूले जुन किसिमको एउटा ल्याउनु भएको छ, त्यसले तपाईँको देशलाई दुर्घटनातर्फ लिएर जान्छ भन्ने।
अँ अँ
त्यस्तै अरू अरू तपाईँ पनि महत्त्वाकांक्षी योजनाहरू छन्, त्यो उहाँहरूको चाहिँ नेपालको भूगोलसँग चाहिँ ऊ छैन। जस्तो युरोपको हामीले देखेर नेपाललाई चाहिँ हामीले परिकल्पना गर्न सकिन्न।
अँ
नेपालको भूगोल र नेपालको रहनसहन, नेपालका संस्कृति, नेपालसँग जोडिएका कलाकृति, यी सबैसँग जोडिएर लानुपर्ने ठाउँमा उहाँहरूले यहाँका चाहिँ पब्लिकहरूलाई, नयाँ पुस्ताहरूलाई भड्काउने किसिमको र जसरी हुन्छ यहाँबाट चाहिँ विदेश लखट्ने, त्यसको रेमिटेन्सले आफू मर्ने बेलासम्म पनि खाने किसिमको नेतृत्व आफैमा राख्ने किसिमको चाहिँ उहाँहरूको एउटा प्रपञ्च, उहाँहरूको चाहिँ तपाईँको 18 दलको गठबन्धन हो।
नेपालको आफ्नै खालको भूगोल छ। तपाईँको आरोप मात्रै हो कि यथार्थ हो यो?
सत्य वास्तविक जनताले बुझ्ने कुरा हो नि त, होइन?
नत्र नेपालमा त के छ भनेदेखि एउटा दलले अर्को दललाई चाहिँ सधैँ आरोप प्रत्यारोप मात्रै गर्ने, अब जनताले कसका कुरा विश्वास गर्ने? अब तपाईँहरूको पार्टी नेकपा संयुक्तलाई नै जनताले के आधारमा विश्वास गर्ने त?
हो। यस्तो कुरा हो, अब मैले तपाईँलाई वास्तविक कुरा भन्नै पर्छ।
हजुर।
नेपालको राजनीतिको सेरोफेरो 40 वर्षको इतिहास हेर्नुहोस्, सबैका घोषणापत्रहरू अहिले चुनावी परिस्थिति आउँदाखेरिका जस्तै गरी कैयौँ पटक चुनाव हुँदा, जस्तो 49को 51को मध्यवर्ती गिरिजाबाबुले तपाईँको चाहिँ मध्यवर्ती घोषणा गर्नुभयो, त्यतिखेर पनि धेरै महत्त्वाकांक्षी योजनाहरू आए होइन। त्यस्तै तपाईँको चाहिँ 64को चुनाव त्यत्रो 10 वर्ष तपाईँको चाहिँ माओवादी जनयुद्धको धङधङ्गी 17,000को चाहिँ तपाईँको बलिदानी, लाखौँ लाख विस्थापित, जहाँ कि उनीहरू शिक्षित थिएनन्।
बलिदान।
ती शिक्षित नभएका व्यक्तिहरू तपाईँको चाहिँ आज गएर दुबईमा कतारमा तपाईँको चाहिँ 50 डिग्रीको तापक्रममा चाहिँ तपाईँको चाहिँ आगो पोलिएर चाहिँ काम गर्न विवश छन्। किन? उहाँहरूसँग शैक्षिक योग्यता थिएन, नेपालमा रोजगार गर्न सक्ने राज्यले एउटा परिबन्धको व्यवस्था गर्न सकेका थिएन। जसरी हुन्छ लखट्नु बाहेक विकल्प थिएन, ताकि जनयुद्धको धङधङ्गी, जनयुद्धका तपाईँको चाहिँ ती नायकहरूले ती राजनीति गर्ने जो नेतृत्व लिनेहरूलाई चाहिँ प्रश्न गर्न नसकुन् भनेर उहाँहरूको पोलिसीले नै तपाईँको चाहिँ विदेश पलायन गराएको अवस्था देखिन्छ।
त्यसो भए अब यसमै मैले प्रसङ्ग जोडिहालेँ। हिजो अस्ति मात्रै तपाईँहरूको चाहिँ घोषणापत्र जारी भएको छ। अब तपाईँहरूको घोषणापत्रमा चाहिँ अब यो वैदेशिक रोजगार भनौँ न, विदेश युवाहरूको पलायनबाट रोक्न चाहिँ के के कुरा लेख्नु भएको छ वा के छ त्यसमा? तपाईँहरूको उद्देश्य के हो, दृष्टिकोण के हो यसमा?
एकदम नेपालीहरूले अहिले बुझ्नुपर्ने र हिजोका इतिहासहरू नेपाली कङ्ग्रेस, एमाले, भनौँ न विभिन्न दलहरू जहाँ कि घोषणापत्र लिएर जनतालाई विश्वासघात गर्नेहरूले एउटा कुरो के बुझुन् भने नेपाली परिवेश, नेपाललाई सुहाउँदो, नेपालको जनजीविकासँग तपाईँको महत्त्व राख्ने विषयहरूलाई छुवाएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ उत्पादनशील, जस्तो मान्नुहोस् तपाईँको जुम्लामा स्याउ फल्छ होइन, त्यहाँ गएर हामीले तपाईँको चाहिँ अम्बा खोजेर पाइएन।
पाएन।
जुन ठाउँमा जुन चाहिँ स्याउ फल्छ, स्याउ फल्ने ठाउँमा स्याउको उत्पादनहरूलाई तपाईँ हामीले चाहिँ उत्पादनलाई चाहिँ तपाईँको हामीले हाम्रो जनशक्तिलाई युज गर्न सक्नु पर्यो। जस्तो स्याउका चाहिँ तपाईँको चाहिँ सुकुटी बने, स्याउका तपाईँको रक्सी बने, विदेशी ब्रान्डका ऊहरू बनाउन सकियो होइन। त्यस्तै तपाईँको चाहिँ त्यहाँ अरू के चिज हुन्छ, जस्तो अहिले तपाईँको एउटा जुम्लेलीले तपाईँको चाहिँ यो पनि हाम्रो अर्ग्यानिक हो भनेर अहिले बेच्नुहुन्छ, उहाँहरू त चतुर हुनुहुन्छ, जे होस् अहिले सिक्नुभयो अलिअलि होइन भने त्यो राज्यले एउटा व्यवस्थापन गरेर नेपालको प्रत्येक व्यक्तिको आम्दानी होइन, जस्तो चाहिँ 50,000 भन्दा कमको आम्दानीले अब नेपाली बाँच्न सक्ने अवस्था छैन होइन।
हो हो, गाह्रो छ त्यो त।
भाडा बस्दाखेरि पनि 5,000 रुपियाँ भाडा तिरौँ, 4 जनाको परिवार, एउटाको काम छ भनेदेखि त्यसले कति कमाउने, 50,000 भएन भने उसले परिवार पाल्न सक्दैन, बाध्य भएर ऊ विदेश जान विवश हुन्छ। त्यो वातावरण यिनीहरूले सिर्जना गरेको छैन। त्यो सिर्जना गर्ने किसिमको व्यवस्था हामीले सिर्जना गर्नुपर्छ। अनि मात्रै तपाईँको नेपालमा भएका उत्पादनसँग जोडिएका कृषिलाई नै महत्त्व दिनुपर्छ। जहाँ कि आज तपाईँको प्रत्येक गाउँहरूमा तपाईँको झार उम्रिएको छ, उसको चाहिँ परिवार तपाईँको चाहिँ बुढो विदेश गयो भने बुढी आएर चाहिँ तपाईँको एउटा बच्चा पढाउने बहानामा आएर सदरमुकाम बसेकी छिन्। र सदरमुकामको चाहिँ कन्डिसन हेर्नुहुन्छ भने तपाईँको चाहिँ सहरका हरेक 100 घरमा अहिले श्रीमान श्रीमती अथवा नवयुवा जोडी भनेको 31-32 का तपाईँको जोडी चाहिँ भेट्नुहुन्न। 100मा 2 जनाको परिवार मात्रै होला, 98 जनाको बुढो कि विदेश, अमेरिका, अस्ट्रेलिया, कतार, त्यसपछि उसको पिआर भएपछि बुढी जान्छु भनेर मक्ख परेर बसी चाहिँ कसैको त तपाईँको बुढी यतातिर टाप, बुढो उतातिर गयो, त्यो किसिमको कन्डिसन पनि छ।
कि बुढी विदेश हो। हो, त्यो पारिवारिक अवस्था ध्वस्त भएको छ।
देशले तपाईँको ध्वस्त भएको छ होइन भने।
हो।
अनि उत्पादनतिर जोड्ने कुरामा त तपाईँको त्यो जुन जमिन हामीले छोडेर गयौँ त्यसमा एउटा समूहको हिसाबमा प्रत्येक व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ कसरी हामीले चाहिँ उत्पादनमा लान सकिन्छ भनेर राज्यले, स्थानीय निकायले, प्रदेश सरकारले त्यो किसिमका कुराहरू गर्नु पर्थ्यो। तर उहाँहरू सामान्य पार्टीका विवादमा लगेर एउटा पार्टीले अर्को पार्टीलाई खसालेर झार्ने होइन, त्यो किसिमको परिपाटीको अन्त्य हुनुपर्छ। एउटा सिस्टम बन्नुपर्छ। मालपोत कार्यालय, नापी कार्यालय जस्ता चाहिँ तपाईँको चाहिँ यी घुसखोरीका अखडाहरू चाहिँ राजनीतिक दलका नेताहरूले नियुक्त गर्न हुन्न। यस्ता नियुक्तहरू बन्द गरेर एउटा सिस्टममा लगेर देशलाई तपाईँको चाहिँ समृद्धितर्फ लाने हो भनेदेखि हाम्रो भिजन र हाम्रो नेतृत्व भयो भनेदेखि हामी 10 वर्षमा फेरि यो प्रचण्डको जस्तो कुरा हामी नगरौँ होइन, 10 वर्षमा एउटा मान्छेले भिजन सहितको ऊ जाने हो भनेदेखि सम्भव छ भन्ने हामीलाई लाग्छ। हामी अहिले सानो छौँ, तर जनताले बिस्तारै यी कुराहरू बुझ्छन् र मान्छे झन्डा हेरेर र पार्टीको चाहिँ चुनाव चिन्ह हेरेर भोट नहाल्नु, सचेत चाहिँ संयमित र इमान्दार जो देशको लागि तपाईँको अनुभवी छ।
जुन विषयमा तपाईँको चाहिँ दक्षता छ त्यस्ता व्यक्तिहरूलाई र चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने किसिमको नेतालाई भोट दिनुहोस्। त्यसमा म छु भने मलाई दिनुहोस्, म छैन मभन्दा दक्ष अरू छ र उसले यहीँ गर्छ भन्ने किसिमको ऊ छ भने उहाँहरूलाई दिनुहोस्।
तपाईँको जुन घोषणापत्र छ नि, त्यसमा भएका चाहिँ अब सबै कुरा त भन्न नसकेला, तर बुँदागत रूपमा 1 2 3 भनेर तपाईँले भन्दाखेरि के के कुरा चाहिँ समेट्नु भएको छ?
हामीले त पहिलो प्राथमिकता भनेको कृषि, दोस्रो चाहिँ ऊर्जा।
हजुर।
जस्तो अब एउटा आर्थिक सङ्कट फेरि पछि एउटा दुर्घटना हुन्छ, जस्तो अहिले नेपालमा घर जग्गा क्षेत्र तपाईँको चाहिँ मन्दी भने जस्तै, किन मन्दी भयो भन्ने कुरा अब उहाँहरूलाई नै थाहा छ फेरि, होइन?
अँ अँ अँ
लगानी उहाँहरूले नै गर्नुभयो, उहाँहरूले नै विस्थापित गर्नुभयो। यहाँका छोराछोरीहरूका पैसा तपाईँको चाहिँ युरोप पठाइसकेपछि युरोपमै घर किन्छ बस्छ, उहाँहरूले नै विस्थापित गराएको, त्यो पेसालाई धराशय बनाएको त उहाँहरूले नै हो नि।
अँ
र अर्को कुरा अब हाम्रो ऊ अनुसार भनेको ऊर्जा क्षेत्रमा भनेको ऊर्जा क्षेत्रलाई आफ्नै देशमा उत्पादन भएका बिजुलीहरूलाई र जुन अहिले जुन पेट्रोल विभिन्न कुराहरू छ त्यसलाई चाहिँ तपाईँको चाहिँ सवारी साधनमा प्रयोग गर्ने त्यही बिजुली र प्रत्येक घरमा जुन अहिले हामी ग्यास बाल्छौँ त्यो ग्यासको सट्टा चाहिँ तपाईँको विद्युतीय उ गर्ने र विभिन्न व्यवसायमा उद्योग धन्दा लगायतका सबै अब नयाँ उद्योग जहाँ कि कृषिसँग सम्बन्धित उद्योगहरू, एउटा परिवार तपाईँको चाहिँ 80-70 वर्षको बुढालीसम्म तपाईँको घरमा बसेर काम गर्न सकिने उहरू छ।
अँ
कम्तीमा त्यस्तै भयो भने आलु उत्पादन गरेर आलुको प्याकेजिङ त गर्न सक्छ नि बाहरले, होइन?
सक्छन् सक्छन्। अँ
पहिला पहिला तपाईँको चाहिँ मकै छोडाउँदाखेरि परिवार वरिपरि बसेर गर्नुहुन्थ्यो। त्यो किसिमको हामीले ऊर्जासहितको एउटा परिवार पारिवारिक पृष्ठभूमिबाट चाहिँ हामीले देशलाई एउटा उर्वरा शक्तिको रूपमा हामी लान सक्ने हिसाबमा हामी जान सक्यौँ भने त्यो एउटा हुन्छ।
अँ
यदि तपाईँको हामीले उत्पादन गरेर बिजुली उत्पादन गरेर हामीले विदेशलाई बेच्ने अथवा इन्डियालाई बेच्ने, बङ्गलादेशलाई बेच्ने, अरू देशलाई बेच्ने भनेर उहाँहरूले चाहिँ झुटो सपना देख्नुहुन्छ भने अब सौर्य क्षेत्रतिर जाँदैछ उहाँहरू। 10-15 वर्षभित्र त्यो जुन विकसित देशहरूले हाम्रा बिजुलीहरू किन्दैन, त्यो बिजुली उत्पादन गर्ने कम्पनीहरू आज जसरी घर जग्गाहरू टाटपल्टेर बसेका छन् त्यस्तै स्थितिमा जान्छन्।
अँ
यहाँका नेपालीहरूको चाहिँ विद्युत क्षेत्रमा चाहिँ अहिले पैसा आउँछ, सेयरमा नाफा छ भनेर लगानी गर्नुहुन्छ, त्यसै गरी उहाँहरू फेरि डुब्ने क्रमहरू सुरु हुन्छ।
अँ
यो चाहिँ हाम्रो पार्टीको चाहिँ तपाईँको विशेष मूल्याङ्कन हो। यो मूल्याङ्कन यदि सच्चा देशभक्त हो भने यो बुझ्नु जरुरी छ।
अँ
यतापट्टि पनि हामीले चाहिँ सोचेका छौँ, हामीले चाहिँ त्यसलाई आफ्नो देशको उत्पादनलाई आफ्नै देशका चाहिँ तपाईँको जनशक्तिलाई व्यावसायिक रूपमा ढालेर देशलाई समृद्धि बनाउनेतर्फ हाम्रो किसिमको योजना छ।
अँ। अनि अब यो हाम्रो खासमा भन्ने हो भने यो निर्वाचन त नियमित निर्वाचन जस्तो होइन, एउटा विशेष परिस्थितिमा आएको निर्वाचन हो। तपाईँहरूले यो 23 र 24को घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँहरूको पार्टीगत दृष्टिकोण अनि तपाईँको व्यक्तिगत दृष्टिकोण चाहिँ के हो यसमा?
हामीले अहिले पनि एउटा भाइ बहिनीहरू जुन चाहिँ बित्नुभयो 19 जुन 23 गतेको आन्दोलनमा 19 जना भाइ बहिनीहरू एउटा चाहिँ तपाईँको राज्यमा राज्य सरकारसँग आफ्ना जायज मागहरू, रोजगारको चाहिँ सृजना र स्वास्थ्य उपचारको सृजना र हामीले पढे लेखेको चाहिँ विदेश पलायन होइन, हाम्रै देशमा काम देऊ भनेर एउटा जानुभयो, उहाँहरू शहीद हुनुभयो। त्यसको लागि चाहिँ म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। देशको माटोमा उहाँहरूले रगत बगाउनु भयो, तर उहाँको रगतले भोलि चाहिँ एउटा चाहिँ यथार्थ सत्य र यस्ता अपराधिक गतिविधिहरू गर्नेलाई चाहिँ पाखा लगाउन् र असल नेतृत्व र ती बालबालिकाहरूलाई चाहिँ हामीले देशमै उत्पादनशील उहाँहरूको चाहिँ परिवारलाई उहाँहरूका 80 वर्षको वृद्धहरूलाई हेर्ने किसिमको एक किसिमको चाहिँ योजनाबद्ध राज्यले सिर्जना गरोस् भन्ने उहाँहरूलाई चाहिँ शुभकामनासहित श्रद्धाञ्जली अर्पण गर्दछु। रह्यो तब त्यही प्रसङ्गमा 23 र 24को घटनामा विध्वंस भयो। राज्यसँग जोडिएका विभिन्न चाहिँ हाम्रा चाहिँ भनौँ सम्पत्तिहरू, अर्बौँ रुपियाँका सम्पत्तिहरू जहाँ कि इतिहासको कालखण्डमा परिबन्धले 30 सालमा आगो लाग्यो भन्थे सिंहदरबार, पछि तपाईँको ऐतिहासिक हिसाबले विदेशी सहयोगमा बनेका विभिन्न कुराहरू थिए।
संरचनाहरूमा। अँ
सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति भवन जस्ता चाहिँ यस्ता महत्त्वपूर्ण अङ्गहरू र देशका प्रतिष्ठित सार्वजनिक भवनहरू जलाइए। त्यसमा चाहिँ यिनै पार्टीको हिजो कङ्ग्रेस, एमाले, राप्रपा र रासोपा पनि पुरा नयाँ भन्छन्, ऊ पनि एउटा कार्यकाल त 21 सिट लिएर संसदमा गइसकेको मान्छे होइन, गइसकेको पार्टी, उहाँहरूलाई कसरी नयाँ भन्नुहुन्छ?
अँ हो अँ
अहिले नयाँ नयाँ भन्ने किसिमको क्रेज छ नि। उहाँहरू नयाँ होइन, उहाँहरू पुरानै यही संसदीय व्यवस्थाबाट संसदीय व्यवस्थालाई स्वीकारेर यही मैदानमा आउनुभएको पार्टी हो होइन।
अँ अँ हो
र उहाँहरूको पनि घुसपैठ सहितको चाहिँ आफूले आफैलाई ध्वंस गर्ने, राज्यका सम्पत्ति नाश गर्ने र चाहिँ भनौँ न एउटा चाहिँ आफू हिट हुने अथवा पपुलर हुने हिसाबमा तपाईँको चाहिँ त्यो हिसाबका रणनीतिहरूले चाहिँ विध्वंसात्मक स्थितिमा गएर नेतृत्व आफ्नोमा ल्याउने, अरू पार्टीलाई बदनाम बनाउने त्यो किसिमका कुराहरू उहाँहरूबाट भएको मानिन्छ।
अँ।
तत्कालीन सरकारको नेतृत्व गरिरहेको जसले थियो उहाँप्रति चाहिँ तपाईँको के दृष्टिकोण छ? त्यतिखेर उहाँको केही कमजोरी छ कि छैन त्यसो भए?
धेरै ठुलो कमजोरी, जस्तो नेपालमा सबैभन्दा ठुलो दुर्घटना भनेको सत्तापक्ष र प्रतिपक्ष एउटै ठाउँमा हुनु नै सबैभन्दा दुर्भाग्य।
त्यतिखेर कसरी?
किनभने सत्तापक्षका कमजोरीहरूलाई विपक्षले सार्वजनिक रूपमा एउटा सडकमा लानुपर्ने कुराहरू हुन्थ्यो। यहाँ चाहिँ के भयो भने दुई नै एउटा पक्ष, जहाँ सडकमा लाने पक्ष पनि त्यही थियो होइन, संसदमा बोल्ने पक्ष पनि त्यही थियो होइन। त्योभन्दा पछाडि फेरि अब नयाँ पुस्ताका चाहिँ भन्ने किसिमका कुराहरू उहाँहरूसँग जोडिएका कुराहरू थिए। तिनै व्यक्तित्वहरू होइन, जहाँ कि देशका विभिन्न सहकारीसँग जोडिएका विभिन्न अपराधसँग जोडिएका मुद्दा तपाईँको यता र उता, कहिले कुन चाहिँ अदालत कहिले कुन चाहिँ अदालत, यी फाइलहरू घिच्याउँदा घिच्याउँदै तपाईँको चाहिँ उसले उसलाई पोल्ने, उसले उसलाई चाहिँ डाम्ने, उसले उसलाई बचाउने खेलमा उहाँहरू दुई नै एउटा शक्ति, दुई नै एउटा शक्तिका चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई बचाउन उहाँहरू एकै ठाउँ हुनुभयो। अनि त्यो जेनजी, जुन जेनजी भनेको भाइ बहिनीहरूका मागलाई सम्बोधन गर्नुको सट्टा गोली हानियो। गोली हानिसकेपछि त्यहाँनिर रगतको खोलो बग्यो, भाइ बहिनीहरू बिते। त्यसपछि गएर 24 गते तपाईँको त्यही आक्रोशलाई फेरि अरू दलहरूले होइन प्रयोग गरेर तपाईँको राज्यका सम्पत्तिहरू नाश गरे।
प्रयोग गरे त्यसो भए।
र त्यसैको एउटा चाहिँ परिस्थितिबाट सिर्जना भएको चुनाव अझै पनि यिनीहरूलाई नै तपाईँको चाहिँ भोट दिएर जनताले लिएर जान्छन् भने यो देशको लागि घातक हुन्छ। देशका लागि एउटा चाहिँ इमान्दार राजनीति र देश बनाउने किसिमको सङ्कल्प बिनाको चाहिँ तपाईँको चाहिँ राजनीति चाहिँ ऊ छैन। यसमा संयमता, धैर्यता सबै कुराहरू चाहिन्छ। आज उल्फट्याङ गरे भन दुई चारवटा तपाईँको चाहिँ त्यो चाहिँ यताउति गरेर ढुङ्गा हाने भन तपाईँको चाहिँ त्यो नेतृत्वमा पुगेर गर्न सकिने किसिमको ऊ छैन। जुन क्षेत्रमा बौद्धिकता छ त्यो बौद्धिकता भएको क्षेत्रलाई चाहिँ समेटेर त्यस्ता बौद्धिक व्यक्तित्वहरू लानुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले चाहिँ अब घर दैलो त सायद गर्दै हुनुहुन्छ होला होइन, मतदाताहरूको चाहिँ प्रतिक्रिया के पाउनु भएको छ?
उहाँहरूले मेरो विचार, जो मान्छेहरू मसँग नजिक हुनुहुन्छ, मेरो सेरोफेरोमा मसँग पढेका साथीहरू, बुवा आमाहरू र मैले आजसम्म उहाँहरूसँगको भेटमा कसैले पनि मप्रतिको अब जुन नेगेटिभ विचारहरू, मप्रति नकारात्मक मैले उठाएका कुराहरू चाहिँ कसैले पनि प्रश्न गर्नुभएको छैन। प्रश्न गर्नुभयो कसरी? यदि तपाईँ सत्यको हिसाबमा लाग्नुहुन्छ भने हामी तपाईँलाई जनमत हामी तयार गर्छौँ भन्ने किसिमले उहाँहरूले सोध्नु भएको छ। सायद उहाँहरूले मलाई एउटा चाहिँ बोल्ने जनमत दिनुहुन्छ। यो बोल्ने जनमतको लागि मैले यसै गरी भोलिका दिनमा पनि मैले चाहिँ आफ्ना जनमत अनुसारको बोल्ने र उहाँहरूको सकेसम्मका दुःख चाहिँ पीडाहरूमा चाहिँ मैले मलम लाउने काम गर्छु, ताकि अन्यायको विरुद्धमा उहाँहरूको आवाज बनेर त्यो चाहिँ भक्तपुर क्षेत्र नम्बर चाहिँ 1 मा अबका दिनमा एउटा ज्योति अथवा एउटा उज्यालो, एउटा चाहिँ प्रकाशको रूपमा अगाडि आउँछ भन्ने मलाई लाग्छ।
किन अनि तपाईँलाई नै मतदान चाहिँ किन गर्ने? तपाईँको खास अब भनौँ न पार्टीगत एउटा घोषणापत्र त छँदैछ, अब भक्तपुरको क्षेत्र नम्बर 1 ले नि तपाईँलाई नै विजय गराउनु पर्ने चाहिँ किन? तपाईँलाई के लाग्छ?
यस्तो हो, अब भक्तपुर क्षेत्र नम्बर 1 मा मलाई विजय गराउनुपर्छ अथवा मैले विजय हुनुपर्छ अथवा प्रतिपक्ष बस्नुपर्छ भनेर मैले किन भने भक्तपुर 1 नम्बर क्षेत्रको जुन चाँगुनारायण भूगोल र भक्तपुर भूगोल, भक्तपुर प्राकृतिक हिसाबले, ऐतिहासिक हिसाबले र सांस्कृतिक हिसाबले र ऐतिहासिक सहरको रूपमा परिचित छ र सँगै जोडिएको गाउँ चाँगुनारायण नगरपालिका अथवा चाँगुनारायणसँग सम्बन्धित गाउँहरू भनेको हिजो 74मा निर्वाचित एमालेका जनप्रतिनिधिहरूले पनि त्यहाँ तपाईँको चाहिँ एउटा विभिन्न हिसाबमा भूमाफियाको हिसाबमा, बालुवाको चाहिँ तस्करीको हिसाबमा, चाँगुनारायणका मठ मन्दिरका चाहिँ कमिसनका हिसाबमा, तपाईँको खोला नाला वाल बनाउने र उपभोक्ता समिति बनाउने सम्मका खेलमा कार्यालयका प्रशासक, कार्यालयका चाहिँ चेक काट्नेदेखि लिएर तपाईँको कार्यालय प्रमुख र मेयर उपमेयर समेतको मिलेमत्तमा चाहिँ तपाईँ जुन एउटा भ्रष्टाचारको अखाडो बनाए, त्यस्तै 79मा निर्वाचित कङ्ग्रेस एमालेको जुन स्थानीय निकायले पनि एउटा बनाए, जहाँ कि जटिल परिस्थिति मात्रै बाहिर निस्किन्छ, मिल्दासम्म उहाँहरू सबै एकै ठाउँमा गएर चाहिँ जनताको चाहिँ एउटा मतलाई दुरुपयोग गर्नुभएको छ।
हजुर।
त्यो दुरुपयोगलाई एउटा चाहिँ स्वशासित र चाहिँ एउटा चाहिँ मौलिक हक अधिकारका कुराहरूमा नगरपालिका, स्थानीय निकाय व्यवस्थित रूपमा जानलाई चाहिँ मैले मेरो आफ्ना बोलीहरूले चाहिँ तपाईँको जनतालाई साक्षर गराउँछ। त्यो आवाज जनप्रतिनिधिको आवाज होइन, त्यो जनताको आवाज हो। जनप्रतिनिधिहरू भनेका जनताले चुनेका हुन्। जनताले चुनेका प्रतिनिधिहरूले जनतासँग सल्लाह नगरिकन निर्णय लिन मिल्दैन। यदि गलत निर्णय लिन्छन् भने जनताले नै सजायको भागीदार बनाउँछन् भन्ने किसिमको आवाज बनेर जनतालाई मैले प्रत्येक पाइलामा उहाँहरूलाई साथ दिने सङ्कल्प लिएर मैले उम्मेदवारी दिएको हुँ। त्यो उम्मेदवारमा मेरा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, काका काकी र मेरा मित्रजनहरूलाई मैले मेरो अरू केही इच्छा छैन, मलाई अब यहाँबाट मलाई कमाउनु छैन। मेरा छोराछोरी दुई छोराहरू दुई नै एउटा मास्टर गरेर गइसके, मैले छोरालाई जागिर खुवाउनु छैन। मेरो श्रीमती तपाईँको आफै सक्षम छिन् भने मेरो बुवा आमा 70-75 हिसाबमा सरकारले चाहिँ एउटा वृद्ध भत्ताको व्यवस्था गरेको छ। मलाई कमाउन र सम्पत्ति जमाउन मलाई छैन, जनताको सेवामा म सधैँ समर्पित हुनेछु। त्यो समर्पित हुनको निमित्त मैले मेरो आफ्नो उम्मेदवारी दिएको छु, त्यो जनताले पक्कै बुझ्नुहुनेछ। भोलिदेखि मेरो घर दैलो कार्यक्रम छ, भक्तपुरको चाहिँ तपाईँको यता सरस्वती खेलबाट सुरु हुन्छ। सायद भोलिदेखि मेरो निरन्तर रूपमा चाहिँ जुन एउटा आचार संहिताले दिने बेलासम्मको घर दैलो जनताको घरसम्म पुग्ने मेरो सङ्कल्पलाई जनताले यदि म पुग्न सकिनँ भने पनि यही मेसेजलाई उहाँहरूले चाहिँ फलो गर्नुहुनेछ र मलाई भोट दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
अनि अब भनौँ न, इनकेस तपाईँले जित्नुभयो भने 5 वर्षपछि भक्तपुरको क्षेत्र नम्बर 1 कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो चाहिँ बनाउनुहुन्छ?
र मेरो आफ्नो चाहिँ मैले जितेँ, संसदमा गएँ भने पहिला त संसदको काम भनेको विकास भन्दा पनि कानुन बनाउने र विभिन्न संसदमा भएका राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय नीतिहरू र त्यसलाई चाहिँ व्यवस्थापन र भ्रष्टाचार गर्ने अखाडोहरू र प्रशासकहरू बिचको कानुन, त्यसका क्राइटेरिया त्यो हिसाबले बनाएर एउटा स्वच्छ प्रदेश सरकार, स्वच्छ स्थानीय निकायलाई तपाईँको चाहिँ एउटा विधि विधान बनाउने संस्था हो। त्यो संस्थामा चाँगुनारायण भक्तपुर दुई नै वटा क्षेत्रको लागि एउटा चाहिँ उत्कृष्ट कानुनसँग सम्बन्धित विकासका निर्माणहरू, कानुनसँग सम्बन्धित जनजीविकाका कुराहरू, कानुनसँग सम्बन्धित स्वास्थ्य सम्बन्धी चाहिँ निःशुल्कका कुराहरू र शिक्षासँग सम्बन्धित कुराहरू र उहाँहरूको क्षमता, दक्षता, कृषकदेखि लिएर उहाँहरूको पेसासँग सम्बन्धित कुराहरूलाई समेत मैले जोडेर एउटा ऐनसँग बाँधिएर मैले चाहिँ चाँगुनारायणलाई समृद्ध बनाउँछु भन्ने किसिमको सङ्कल्प लिएर मैले उम्मेदवारी दिएको छु। हस्, धन्यवाद।
ल, अब यस्तै कुराकानीहरू लिएर हामी आउने नै छौँ। बाँकी पोडकास्टहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।